Hello, test. Good morning. ल, अब हामी आज टिएसए सम्बन्धीको जानकारीको विषयमा हेर्न खोजिरहेका छौँ। ठिक छ, अरू केही छ साथीहरू? अगाडि बढौँ हैन। आज सिस्टमहरूको विषयमा है त। ल, यसमा सरसर्ती हामीले आज हेऱ्यौँ भने सूचना व्यवस्थापन प्रणाली। ल, सूचना व्यवस्थापन प्रणाली। ल, यो सूचना व्यवस्थापन प्रणालीभित्र हामीलाई के पढ भन्छ एउटा टिएसए। यो टिएसए भनेको के हो? Treasury single account, right. अर्को हामीलाई यसले के पढ भन्छ? आरएमआइएस। यो भनेको चाहिँ हाम्रो के हो? Revenue management information system. Revenue management information system, right. अर्को हामीलाई के पढ भन्छ अहिले? एलएमबिआइएस। यो भनेको चाहिँ हाम्रो LMBIS, line ministry budget information line ministry budget information system, ठिक छ। अर्को हामीलाई के पढ भन्छ? PLMBIS। PLMBIS। यो PLMBIS भनेको चाहिँ province line ministry budget information सिस्टम। र अर्को हामीलाई के पढ भन्छ? पाम्स, राइट, PAMS। Palms भनेको चाहिँ तपाईँको के हो त भन्दा public assets management system. Public assets management system. ल, यति विषयको बारेमा हामीलाई अध्ययन गर भन्छ यो हाम्रो सिलेबसले। यी सिस्टमहरूको विषयमा हामी सरसर्ती आज हेर्छौँ है त। ए अनि अर्को के छ? सूत्र, गुड, अर्को सूत्र है त। अर्को हामीलाई के? सूत्र, सूत्र SUTRA, subnational treasury regulatory application, subnational treasury regulatory application. ल है त, यति विषयमा जस्तै हामीलाई माथि पढेर आयो नि त सूचना व्यवस्थापन प्रणाली के हुन् भन्यो भने कनेक्ट गरेर इक्जाम्पलमा हामी यिनीहरूलाई पनि लेख्न सक्छौँ हैन। ट्रेजरी तपाईँ के भन्न सक्छौँ? TSA, RMB, RMIS, LMBIS, PLMBIS, PAMS, सूत्र। अब नर्मल्ली हामीलाई चाहिँ यिनीहरूबाट प्रश्न सोध्ने भनेर चाहिँ प्रश्नको मोडालिटी चाहिँ यिनीहरूको प्रश्नको मोडालिटी चाहिँ हामीलाई के हो त सोध्ने भनेको भन्दा भनेको के हो, भनेको के हो, र अर्को हामीलाई यसको भनेको यसको महत्त्व। ल, यो दुईटा पर्सपेक्टिभबाट हामीलाई बढी सोध्ने यसरी। अनि अर्को भनेको तपाईलाई एउटा भनेको के हो, यसको महत्त्व र यिनीहरूको कार्यान्वयनको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा देखिएका समस्या र समस्या समाधानका उपायहरू। ल, यो तिनवटा पर्सपेक्टिभबाट हामीले एनालिसिस गर्छौँ यसलाई है त। यो तिनवटा पर्सपेक्टिभबाट यसलाई हामीले हेर्छौँ। भनेको के हो, महत्त्व र यसको कार्यान्वयनमा देखिएका हामी कहाँ अहिलेको वर्तमान सन्दर्भमा समस्या के छन् र ती समस्या समाधानका उपायहरू के हुन् भन्ने सन्दर्भबाट बढी हामीले एनालिसिस गर्छौँ। अब यसमा जाउँ। ल, अब यसमा यो टिएसएको सम्बन्धमा हामीले हेर्दाखेरि चाहिँ के भन्नु त यसले भन्दाखेरि सबभन्दा पहिला हामीलाई टिएसए भनेको के हो, यसको अवधारणा स्पष्ट पार्नुहोस्, ठिक छ। अनि यसको विशेषता, उद्देश्य, यो टिएसए भनेको ट्रेजरी सिङ्गल एकाउन्ट चाहिँ कसको मातहतमा हुन्छ, कोलेनिका हुन्छ हैन, कोलेनिकाले चलाउने हो, कोष तथा लेखा नियन्त्रक कार्यालय। त्यो कोलेनिकाको भूमिका के हुन्छ भन्ने विषयमा हामीले सुरु गर्छौँ। अनि यो ट्रेजरी सिङ्गल एकाउन्ट भनेको हामीले के गर्नुको लागि भुक्तानीको काम सम्पन्न भइसकेपछि भुक्तानीको प्रक्रिया, टिएसए प्रणाली अन्तर्गत हामी कहाँ रहेका भुक्तानीका चरणहरू उल्लेख गर्नुहोस् भन्ने कुरा रह्यो। अघि भने जस्तै यसका टिएसएको प्रणालीमा देखिएका मुख्य समस्या र त्यसलाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने अथवा सुधारका उपायहरू के हुन् भन्न सक्छ। अर्को कुरा भनेको नेपालको सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकल खाता कोष प्रणालीको सान्दर्भिकता पुष्टि गर्दै सुशासन र पारदर्शितामा कसरी सहयोग पुर्याउँदछ भन्ने कुराहरू यी प्रश्नहरू हेऱ्यौँ भने हामीलाई it would be enough जस्तो लाग्छ मलाई। फेरि पनि हेर्नुहोस् त, एउटा भनेको के हो हैन, त्यसपछि अवधारणाको कुरा, त्यसपछि विशेषता, त्यसपछि उद्देश्य र यसको कार्यान्वयन गर्ने संयन्त्र कोलेनिका, कोलेनिकाको भूमिका, त्यसपछि भुक्तानीको चरणहरू, मुख्य समस्या र समस्या समाधानका उपाय, सुधारका उपायहरू र नेपालको वित्तीय व्यवस्थापनमा एकल खाता कोष प्रणालीको सान्दर्भिकतालाई हामीले के गर्नुपर्ने, पुष्टि गर्नुपर्ने भन्ने खालका प्रश्नहरू सोध्न सक्दछन्। अब नर्मली हामी कहाँ एकल खाता कोष प्रणाली भनेको के हो त भन्दाखेरि यसमा सरकारको ढुकुटीको एकीकृत र आधुनिक औजार हो। के भनेको छ हेर्नुहोस् त, सरकारको ढुकुटीको एकीकृत भनेको सबै ढुकुटीलाई, सबै आम्दानीलाई एकै ठाउँमा ल्याउने, सरकारी ढुकुटीको एकीकृत र आधुनिक औजार जसलाई हामी के भन्छौँ, एकल खाता कोष प्रणाली भन्छौँ हो। एकीकृत र आधुनिक औजार, राइट। अब के हो त भन्दाखेरि एकल treasury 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 single account भनेको सरकारी बैंक खाताहरूको यस्तो एकीकृत संरचना हो भनेको सरकारी कार्यालयहरूले खोल्ने खाताहरूको हैन एकीकृत संरचना हो जसले सरकारी नगद स्रोतको एकीकृत चित्र गर्दछ। यो भन्दा चाहिँ के हो त भन्दाखेरि म थोरै यसमा तपाईहरुलाई कन्सेप्चुअल क्ल्यारिटी गराउँछु। यसको बेसिक फन्डामेन्टल मिनिङ चाहिँ के हुन्छ भने फन्डामेन्टल कन्सेप्ट चाहिँ हाम्रो यसमा के हुन्छ भने सुन्नुहोस् है साथीहरू, यसको फन्डामेन्टल कन्सेप्टको सन्दर्भमा जस्तै प्रत्येक सरकारी कार्यालयले आफ्नो कार्यालयको नाममा छुट्टा छुट्टै खाता नखोली, छुट्टा छुट्टै खाता खोलिँदैन। हेर्नुहोस् है, प्रत्येक कार्यालयको नाममा छुट्टा छुट्टै खाता नखोली जिल्लाभित्र हेर्नुहोस् है, जिल्लाभित्र कोलेनिकाको नाममा, जिल्लाभित्र के कोलेनिकाको नाममा खोलिएको एकल खाता, एउटा मात्र खाता हुन्छ। एकल खातालाई हामी के भन्छौँ, एकल खाता कोष प्रणाली भनेर भन्छौँ, राइट। यसलाई हामीले के भनेर भन्छौँ, एकल खाता कोष, एकल खाता कोष के भनेर भन्छौँ, प्रणाली भनिन्छ, राइट। अब यो फरक कार्यालयको फरक फरक नाममा किन खाता नखोल्या भन्दाखेरि हेर्नुहोस् है, कार्यालयको फरक फरक कार्यालयको नाममा फरक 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 कार्यालयको नाममा फरक फरक कार्यालयको नाममा फरक फरक खाता किन नखोलेको भन्दा, हेर्नुहोस् है, किन नखोलेको भन्दा के हुन्छ भने यसको रेकर्ड राख्न, अभिलेख कायम गर्न, अभिलेख व्यवस्थापन यसो के हुन्छ, झन्झटिलो हुन्छ। अभिलेख व्यवस्थापन के हुन्छ भाइ बहिनीहरू, झन्झटिलो, झन्झटिलो। अभिलेख व्यवस्थापन एउटा झन्झटिलो हुन्छ। अर्को हैन, प्रत्येक दिन कति आम्दानी, प्रत्येक दिन कति आम्दानी र कति खर्च भयो भन्ने, प्रत्येक दिन कति आम्दानी र कति खर्च भयो भन्ने लेखाङ्कन राख्न, ठिक छ, लेखाङ्कन राख्न के हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
तर सुन्नुहोस् है, तर कुरा के हो भने, तर हो प्रत्येक जिल्लामा, हेर्नुहोस् त, प्रत्येक जिल्लामा कोलेनिकाको नाममा एकल खाता कोष खोल्दा, कोलेनिकाको नाममा एकल खाता कोष खोल्दा, हेर्नुहोस् है, खोल्दा के फाइदा हुन्छ भन्यो भने यसमा के हुन्छ भने एउटै खातामा, यसको अर्थ के हो भने एउटा मात्र खाता हुन्छ, आम्दानी भए तापनि त्यही खातामा जम्मा हुन्छ अनि खर्च गर्नु परे पनि त्यही खाताबाट भुक्तानी हुन्छ। त्यो कारणले गर्दा प्रत्येक दिनको अन्त्यमा, ख्याल गर्नुहोस् है, प्रत्येक दिनको अन्त्यमा कति आम्दानी भयो, प्रत्येक दिनको अन्त्यमा कति आम्दानी भयो र कति खर्च भयो, कति खर्च भयो भनेर लेखाङ्कन राख्न के हुन्छ, सजिलो हुन्छ। लेखाङ्कन राख्न के हुन्छ, सजिलो हुन्छ, सजिलो हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले गर्दा र समग्र राजस्व व्यवस्थापन अथवा आर्थिक कार्यप्रणालीमा यसले समग्र राजस्व व्यवस्थापन, आर्थिक कार्यप्रणालीको सम्बन्धमा, हेर्नुहोस् है, आर्थिक कार्यप्रणालीको सम्बन्धमा निर्णय लिन सूचना उपलब्ध गराउँदछ। सूचना उपलब्ध गराउन हामीलाई केसको महत्त्व छ, एकल खाता कोष प्रणालीको महत्त्व छ भनेर बुझ्ने। यति कुरा मैले तपाईँहरूलाई कन्सेप्चुअल क्ल्यारिटीको सम्बन्धमा के हो हैन, कसरी हुन्छ भन्ने सन्दर्भमा मैले तपाईँलाई यसको फन्डामेन्टल कुरा गरेँ। फेरि पनि हेर्नुहोस् त हैन, प्रत्येक सरकारी कार्यालयले आफ्नो कार्यालयको नाममा छुट्टा छुट्टा छुट्टै खाता खोले हुँदैन हैन। जिल्लाभित्र सरकारी कार्यालयहरूको एउटा मात्र खाता हुन्छ, जुन खाता चाहिँ कोलेनिकाको नाममा खोलिन्छ र त्यो एउटा मात्र खाता हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसले गर्दा प्रत्येक दिनको अन्तमा कति आम्दानी भयो र कति खर्च भयो भन्ने विषयको हरहिसाब राख्नलाई के हुन्छ, सजिलो हुन्छ। त्यो कारणले गर्दा हामीलाई एकल खाता कोष प्रणाली चाहिन्छ भन्छ। हेर्नुहोस् त, त्यो कारणले गर्दा हामीले एकल खाता कोष प्रणालीलाई के भन्छौँ त भन्दाखेरि एकीकृत र आधुनिक औजार पनि भन्छौँ हैन। अर्को भनेको धेरै खाताहरू कटौती गरेर भनेको अहिले मैले भनेको थिएँ, सबै खाताहरूलाई, धेरै खाताहरू हुन्छ, त्यो खाताहरूलाई कटौती गरेर कोलेनिकाको नाममा रहने एकीकृत खाताबाट, कोलेनिकाको नाममा के हुन्छ, एउटा खाता एकीकृत खाता हुन्छ, त्यो एकीकृत खाताबाट मात्र के हुन्छ, कारोबार हुन्छ। यो सरकारी नगद व्यवस्थापनलाई हेर्नुहोस् त, नगद भनेको दिनको अन्त्यमा त्यो जिल्लाभित्र सरकारी कार्यालयमा कति आम्दानी भयो, नगद व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र आधुनिक बनाउने एक के हो, महत्त्वपूर्ण प्रभावकारी औजार हो भनेर हामीले भन्छौँ है। ल, अब बैङ्क कमिसन पनि घट्छ, राइट, you're true हैन। बैङ्कलाई हामीले प्रत्येकचोटि दिँदै गर्दाखेरि त्यो बैङ्क कमिसन पनि घट्छ। अब हाम्रो अवधारणाको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ यसले के भन्छ भने एउटा नगदको एकता हुन्छ, युनिटी अफ क्यास हुन्छ। सब सरकारी सबै नगद स्रोतहरूलाई एउटै कोषमा एकीकृत परिचालन गर्ने अवधारणा हो। जति पनि नगद प्राप्त हुन्छ एउटै कोषमा एकै ठाउँबाट के गर्ने, परिचालन गर्ने। र यसले गर्दा एकीकृत खाता कोषले टिएसए को कारणले गर्दा बहु खाताको अन्त्य हुन्छ। बहु भनेको के हो, धेरै खाता हो नि त। त्यो कारणले गर्दा कार्यालयको धेरै खाता खारेज गरी कोलेनिकाको एकल खातामा के हुन्छ, आबद्ध हुन्छ। धेरै खाता खोल्नुपर्ने जुन झन्झट हुन्छ त्यो झन्झटको अन्त्य भएर कोलेनिकाको नाममा एउटा मात्र खाता खोलिन्छ, राइट। अर्को शून्य मौजदात खाता भन्छ, कार्यालयको खातामा रकम नराखी दिनको अन्त्यमा शून्य बनाउने पद्धति।
जिरो, हेर्नुहोस् है, जिरो ब्याङ्किङ एकाउन्ट भन्छ, शून्य मौजदात, जिरो ब्यालेन्स एकाउन्ट हैन। ब्यालेन्स शून्य भनेको कार्यालयको खाताको नाममा के हुँदैन, दिनको अन्त्यमा एक रुपियाँ पनि हुँदैन, शून्य हुन्छ। किनभने त्यो कार्यालयले जति आम्दानी गर्यो बेलुका लगेर कहाँ पोस्टिङ गर्नुपर्छ, कोलेनिकाको नाममा लगेर पोस्टिङ गर्नुपर्छ। भनेपछि कार्यालयको नाममा दिनको अन्त्यमा एक रुपियाँ पनि पैसा हुँदैन। भनेपछि कार्यालयको खातामा रकम नराखी दिनको अन्त्यमा त्यसलाई के बनाइन्छ, शून्य बनाइन्छ। भने अर्को भुक्तानी आदेश भनेपछि त्यसको प्रोसेस, भुक्तानीको प्रोसेस चाहिँ के हो त भन्दा कार्यालयको आदेशमा कार्यालयले आदेश दिन्छ, यति खर्च भयो, यति बराबरको रकम भुक्तानी गर्नु भन्छ। त्यो कार्यालयको आदेशमा कोलेनिकाले के गर्छ, चेक जारी गरी भुक्तानी गर्छ हैन। भनेको जति पनि भुक्तानी गर्नुपर्ने हो त्यो चाहिँ कार्यालयको आदेशमा कसले भुक्तानी गर्छ, कोलेनिकाले भुक्तानी गर्छ। अर्को भनेको यथार्थ समयको प्रतिवेदन भन्छ, रियल टाइम रिपोर्टिङ, प्राप्ति र खर्चको दैनिक जानकारी तत्कालै प्राप्त हुने प्रविधि हो। हेर्नुहोस् त, प्राप्ति र खर्चको, राइट, रियल टाइम रिपोर्टिङ भन्छ नि। अहिले मैले भनेको थिएँ नि त, दिनको अन्तमा कति प्राप्त भयो र कति खर्च भयो दैनिक रूपमा तत्कालै इमिडिएट त्यसको के हुन्छ, इन्फर्मेसनको प्राप्ति हुन्छ। भने दैनिक डेली सेटलमेन्ट भन्छ, दैनिक हिसाब मिलान, ब्याङ्कसँग दैनिक रूपमा सरकारी कारोबारको हिसाब के हुन्छ, समायोजन गर्ने कार्य हैन। अर्को भनेको एकीकृत भुक्तानी भन्छ, कोलेनिका मार्फत खर्चमा नियन्त्रण, एउटा खर्चमा नियन्त्रण हुन्छ, अर्को के हुन्छ, वित्तीय अनुशासन कायम हुन्छ हैन त। अर्को निष्क्रिय मौजदातको सदुपयोग भन्छ, विभिन्न खातामा छरिएर रहेका सरकारी रकमलाई एकीकृत गर्छ। जहाँ जहाँ छरिएर रहेका हुन्छन् त्यो छरिएर रहेका सरकारी रकमलाई एकीकृत गरी ढुकुटीको अधिकतम उपयोग गर्ने अवधारणा नै के हो त, हाम्रो एकल खाता कोष प्रणालीको अवधारणा हो। र हामीले निष्कर्षमा के भन्यौँ त भन्दाखेरि यसलाई एकल खाता कोष प्रणाली भनेको सार्वजनिक वित्तीय व्यवस्थापनमा यो किन हामीले यो एकल खाता कोष प्रणालीको अवलम्बन गरिएको भन्ने सन्दर्भमा वित्तीय व्यवस्थापनमा पारदर्शिता, जवाफदेहिता सुनिश्चित गर्ने एउटा आधुनिक पद्धति हो। यसले सरकारी नगद प्रवाहलाई प्रभावकारी बनाउनुको साथै वित्तीय अनुशासन कायम गर्दै सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर बुझ्ने। ल, यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, फर्स्टमा हामीले के भनेको के हो भन्यौँ, परिचय पार्ट र यसको अवधारणाको सम्बन्धमा यसको कन्सेप्टबाट हामीले क्लियर गर्यौँ। यसको कन्सेप्टको सन्दर्भमा के के रहेछ, युनिटी अफ क्यास, नगदको एकता गर्छ, बहु खाताको अन्त्य गर्छ हैन। अर्को शून्य मौजदात, जिरो ब्यालेन्स एकाउन्ट, अनि भुक्तानी आदेश दिन्छ, अनि कोलेनिकाले चेक जारी गरेर भुक्तानी हुन्छ, अनि रियल टाइम रिपोर्टिङ हुन्छ, प्राप्ति र खर्च कति भयो भनेर दैनिक जानकारी तत्कालै प्राप्त हुन्छ। अर्को दैनिक हिसाब मिलान डेली सेटलमेन्ट हुन्छ। र अर्को भनेको यसमा हामीले हेऱ्यौँ भने केन्द्रीकृत भुक्तानी भन्छ, कोलेनिका मार्फत खर्चमा नियन्त्रण र वित्तीय अनुशासन कायम गर्दछ। र अर्को निष्क्रिय मौजदातको सदुपयोग। र समग्रमा हामीले कोलेनिका भनेको टिएसए, यसको ट्रेजरी सिङ्गल एकाउन्ट खोल्नुको उद्देश्य भनेको सरकारको वित्त व्यवस्थापन, फाइनान्सियल म्यानेजमेन्ट भन्छौँ। त्यो फाइनान्सियल म्यानेजमेन्टमा ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटी, त्यसको इन्स्योरिङ गर्ने एउटा हाम्रो मोडर्न सिस्टम, आधुनिक पद्धति हो र सरकारी नगद प्रवाहलाई प्रभावकारी बनाउनुको साथै वित्तीय अनुशासन कायम गर्दै सुशासन प्रवर्धनमा पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हो। अब यही हिसाबले हामीलाई सेकेन्ड क्वेसनमा के सोध्न सक्छ भने यो टिएसए प्रणालीका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ हैन। What are the characteristics of the treasury single account भन्छ। वित्तीय अनुशासन र पारदर्शिताको आधार। हेर्नुहोस् त, वित्तीय अनुशासन र पारदर्शिताको आधार चाहिँ हाम्रो के हो, एकल खाता कोष प्रणाली हो। वित्तीय अनुशासन र पारदर्शिताको आधार। अब यसको विशेषताको सन्दर्भमा हामीले हेऱ्यौँ भने यहाँनिर के भन्छ त भन्दा सरकारी नगद व्यवस्थापनको एक आधुनिक र एकीकृत के हो, पद्धति हो। सरकारी नगद व्यवस्थापनको एक आधुनिक र एकीकृत पद्धति हो। यस प्रणाली अन्तर्गत सरकारी कार्यालयको नाममा रहेका थुप्रै बैंक खाताहरूलाई खारेज गरी कोलेनिकाको नाममा रहने एउटा मात्र मुख्य खाता वा सोसँग जोडिएका खाताहरू मार्फत सरकारी आर्थिक कारोबार सञ्चालन गरिन्छ। सरकारी कार्यालयको नाममा रहेका बहु खाताहरूलाई खारेज गरी एउटा मात्र खाता वा तपाईँको सोसँग जोडिएका खाताहरू मार्फत सरकारी आर्थिक कारोबार सञ्चालन गरिन्छ। यसबाट तपाईँले अर्थ बुझिसक्नु भएको छ।
र यो प्रणालीले सरकारी ढुकुटीको यथार्थ अवस्था तत्कालै जानकारी गराउँछ। कति छ त राज्यसँग ढुकुटी, हैन, आज दिनभरिमा कति तपाईको राजस्व सङ्कलन भयो त तत्कालै जानकारी गराउन र नगदको प्रवाहलाई, नगदको फ्लोलाई पनि प्रभावकारी बनाउन सहयोग पुर्याउँदछ भनेर हामीले भन्यौँ, परिचय लेख्यौँ। अब यसका विशेषता भनेको टिएसए प्रणालीका विशेषताको सन्दर्भमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यसले के गर्छ, जिल्ला स्थित सबै सरकारी कार्यालयका बहु खाताहरूलाई के गर्छ, कटौती गर्छ। जिल्ला स्थित सबै सरकारी कार्यालयका बहु खाताहरूलाई कटौती गरी कोलेनिकाको एकल खातामा आबद्ध गरिन्छ। हेर्नुहोस् त, सबै सरकारी कार्यालयका बहु खाताहरूलाई कटौती गरी कोलेनिकाको नाममा एकल खाता हो। अर्को, नगद मौजदात नराखी सरकारी कार्यालयको हामी के भनेको थियौँ अघि, जिरो ब्यालेन्स एकाउन्ट बनाएको थियौँ नि त। त्यो कारणले गर्दा सरकारी कार्यालयको खातामा रकम मौजदात नराखी दिनभरिको कारोबारपछि दिनको अन्त्यमा खाताको मौजदात शून्य गरिन्छ। हेर्नुहोस् त, एउटा कुरा के, बहु खातालाई कटौती गरिन्छ, कोलेनिकाको नाममा खाता गरिन्छ, खाता खोलिन्छ, सरकारी कार्यालयको नाममा सरकारी कार्यालयमा के गरिन्छ भनेको सरकारी कार्यालयको खातामा चाहिँ नगद मौजदातलाई के गरिन्छ, शून्य पारिन्छ। सरकारी कार्यालयमा को नाममा रहेको खातामा चाहिँ तपाईको दिनको अन्त्यमा चाहिँ के गरिन्छ त भन्दाखेरि जति पनि ब्यालेन्स हुन्छ त्यो ब्यालेन्सलाई के गरिन्छ, शून्य गरिन्छ है, जिरो ब्यालेन्स एकाउन्टिङ भन्छौँ। अर्को भनेको कार्यालयले चेक काट्दैन, भुक्तानीको प्रक्रियामा कार्यालयले चेक काट्दैन। कार्यालयले चेक काट्नुको सट्टा कोलेनिकाको नाममा भुक्तानी आदेश पठाउन, कार्यालयले के गर्छ, कोलेनिकाको नाममा भुक्तानी आदेश पठाउँछ र अनि कोलेनिकाले मात्र के गर्छ, चेक जारी गर्ने व्यवस्था। अहिले त कोलेनिकाले चेक जारी गर्ने भन्दा पनि अब उसले त चेक इस्यु गर्ने भन्दा पनि आफैले भुक्तानी अनलाइन मार्फत हैन चेकको पनि कारोबार नगर्ने भन्छ। अनि अर्को भनेको यसलाई के गर्छ त भन्दा सरकारी प्राप्त र खर्चको दैनिक विवरण तत्कालै प्राप्त गर्न सकिन्छ। प्राप्ति कति भयो, खर्च कति भयो, त्यसको तत्कालै प्राप्त गर्न सक्ने एउटा प्रविधिको प्रयोग हुन्छ। यसको विशेषताको सन्दर्भमा कुरा गऱ्यौँ भने अर्को सरकारी बैंक र कोलेनिका बीच है, सरकारी बैंक भनेपछि कोलेनिकाले पनि सरकारी ब्याङ्कमा खाता खोल्छ हैन, त्यो सरकारी बैंक र कोलेनिकाको बीच प्रत्येक दिनको कारोबारको हिसाब सोही दिनमा समायोजन गरिन्छ। प्रत्येक दिन सरकारी बैंक र कोलेनिका बीच, ख्याल गर्नुहोस् है, सरकारी बैंक र कोलेनिका बीच प्रत्येक दिनको कारोबारको हिसाब, सरकारी बैंक र कोलेनिका बीच प्रत्येक दिनको कारोबारको हिसाब हामीले सोही दिन समायोजन गर्छौँ। अर्को भनेको सरकारी कारोबारको लागि विशिष्ट सफ्टवेयरहरूको प्रयोग गरी कार्य सम्पादन गरिन्छ। विशिष्ट सफ्टवेयरहरूको हैन कार्य सम्पादन गरिन्छ। यसले सरकारी खर्चमा नियन्त्रण अनुशासन कायम गर्दछ हैन, अनि सबै कोषलाई एउटै डालोमा राखेर परिचालन गर्छ। सरकारी सबै कोषलाई एउटै डालोमा, एउटै बास्केटमा हैन, एउटै डालोमा राखेर परिचालन गर्ने सिद्धान्त अवलम्बन गरिने। अर्को विभिन्न खातामा छरिएर रहेका निष्क्रिय सरकारी रकमलाई एकीकृत गरी ढुकुटीको अधिकतम उपयोग गर्छ। एउटा कार्यालयको नाममा यति, एउटा कार्यालयको नाममा यति, यसरी छरिएर रहेका हुन्छन् त त्यो ससाना रकमहरूलाई चाहिँ उसले एकीकृत गरेर ढुकुटीको के गर्छ, अधिकतम प्रयोग गर्छ भने खाताको सङ्ख्या घटेसँगै बैंकलाई तिर्नुपर्ने कमिसनमा भारी कटौती हुन्छ। हेर्नुहोस् त, जति तपाईँको सरकारी कार्यालयको नाममा चाहिँ खाता कम हुन्छ, एउटा मात्र खाता हुँदै गर्दा उसले बैंकलाई तिर्नुपर्ने कमिसनमा पनि के हुन्छ, भारी कटौती हुन्छ, जुन एउटा के हुन्छ, बचत हुन्छ हैन, सरकारी रकमको के हुन्छ, बचत हुन्छ, जसले गर्दा वित्तीय अनुशासन र पारदर्शितामा सहयोग पुर्याउँदछ भनेर भन्ने। अब निष्कर्षमा हामीले के भन्छौँ त भन्दा एकल खाता कोष प्रणालीले नेपालको सार्वजनिक वित्तीय व्यवस्थापनमा व्यापक सुधार ल्याएको छ। व्यापक, that is a huge transition हैन। सरकारी कोषको परिचालनमा उसले सरकारी कोषको परिचालनमा पारदर्शिता ल्याउनुको साथै वित्तीय अनुशासन कायम गर्न र ई गभर्नेन्स, एउटा वित्तीय अनुशासन हो, अर्को ई गभर्नेन्सलाई कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र यो प्रणालीले अझ बढी प्रविधि मैत्री र सुदृढ बनाउनु चाहिँ आजको आवश्यकता हो हैन। वित्तीय अनुशासन कायम गर्न र ई गभर्नेन्सको प्रवर्धन गर्नको लागि एकल खाता कोष प्रणालीको बहुआयामिक भूमिका रहेको छ। अझ यसलाई प्रविधिको प्रयोग गर्दै हेर्नुहोस् त, प्रविधि मैत्री र सुदृढ बनाउनु चाहिँ आजको के हो, आवश्यकता हो भनेर भन्ने। ल, यहाँसम्म केही छ समस्या? केही छ समस्या साथीहरू? एनी मोर केही छ विशेषता? छैन नि? बुझिराखेको छ? बुझिराख्नु भएको छ? छैन है। ल फेरि पनि हेर्नुहोस् त, के के हुन्छ विशेषता भन्यो भने सर आफ्नो भाषामा लेख्न जान्न पर्यो हैन। कोलेनिकाको नाममा एउटा मात्र खाता खोलिन्छ है। यसले खर्चलाई नि निकास मान्ने, खर्चलाई पनि निकास मान्ने भयो, राइट, ठिक छ हैन। यसले के गर्छ, सबै खाताहरूलाई कटौती गरेर एउटा मात्र खाता खोल्छ हैन। अनि तपाईको शून्य मौजदात भनेको सरकारी कार्यालयले दिनभरिको कारोबारपछि चाहिँ दिनभरिको कारोबारपछि आफ्नो खाताको मौजदातलाई शून्य बनाउँछ। अनि भुक्तानी प्रक्रिया के हुन्छ, कार्यालयले कोलेनिकाको नाममा भुक्तानी आदेश पठाउँछ र कोलेनिकाले चेक इस्यु गर्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दा सरकारी प्राप्त र खर्चको दैनिक विवरण तत्कालै प्राप्त गर्न सकिन्छ। अर्को कुरा, अनि सरकारी बैंक र कोलेनिका बीच चाहिँ प्रत्येक दिनको हिसाब चाहिँ सोही दिनमा समायोजन हुन्छ है। अनि विशिष्ट सफ्टवेयरको प्रयोग गरेर कार्य सम्पादन गरिन्छ, खर्चको नियन्त्रण गर्छ, अनुशासन कायम गर्छ हैन। यसले चाहिँ सबै कोषलाई चाहिँ एउटै डालोमा राखेर परिचालन गर्छ। भनेपछि अर्को निष्क्रिय रकमहरूलाई पनि एकै ठाउँमा एकीकृत गरेर ढुकुटीको अधिकतम सदुपयोग गर्छ र खाताको सङ्ख्या घटेसँगै बैंकलाई पनि के गर्छ, तिर्नुपर्ने कमिसनमा पनि भारी कटौती हुन्छ। र समग्रमा यसले के भन्छ त भन्दाखेरि पारदर्शिता, एकल खाता कोष प्रणालीले कोषको परिचालनमा पारदर्शिता ल्याउनुको साथै वित्तीय अनुशासन कायम गर्न र ई गभर्नेन्सलाई हैन, वित्तीय अनुशासन कायम गर्न र ई गभर्नेन्सलाई प्रवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसलाई प्रविधि मैत्री र सुदृढ बनाउनु चाहिँ हाम्रो के हो त आजको आवश्यकता हो भनेर बुझ्ने। ल, केही छ यहाँसम्म? एक मिनट है साथीहरू, ल यो हेर्दै गर्नुहोस् त विशेषतालाई। ल अब नेक्स्ट क्वेसनमा जाउँ। अब हामी कहाँ एकल खाता कोष प्रणाली लागू गर्नुका प्रमुख उद्देश्य, किनभने माथिकोबाटै क्लियर भइसक्यो what are the objectives हैन behind implementing the TSA in all government sectors हैन, in every government office or organization. हामीले किन एकल खाता कोष प्रणालीको अवलम्बन गर्छौँ भन्ने उद्देश्य कुरा गराएको छ, अहिले कुरा आइसक्यो हैन। सिम्पल बैङ्कलाई दिनुपर्ने नगद मौजदा, बैङ्कलाई दिनुपर्ने कमिसनमा कटौती हुन्छ हैन, दिनभरिको तपाईँको रियल स्ट्याटस कम हुन्छ अनि नगदको व्यवस्थापनमा सजिलो हुन्छ। अब गफ लाउन सकिन्छ हामीले यति भएपछि। एकल खाता कोष प्रणाली सरकारी नगद स्रोतको एकीकृत चित्र प्रदान गर्ने आधुनिक बैंकिङ संरचना हो। आधुनिक बैंकिङ संरचना हो। सरकारी कार्यालयका छरिएका धेरै बैंक खाताहरूलाई खारेज गरी कोलेनिकाको नाममा रहने एकीकृत खाता मार्फत कारोबार सञ्चालन गर्दछ। नेपालको वित्तीय व्यवस्थापनमा पारदर्शी र प्रविधि मैत्री बनाउन यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। वित्तीय व्यवस्थापनलाई पारदर्शी र प्रविधि मैत्री बनाउन सरकारी कार्यालयहरूमा चाहिँ एकल खाता कोष प्रणालीको अवलम्बन गरिएको हो। अब हामी कहाँ एकल खाता कोष प्रणाली लागू गर्नुका उद्देश्यहरू के हुन्छन् भन्यो भने सरकारी नगद प्रवाह व्यवस्थापनलाई, हेर्नुहोस् त, नगदको फ्लोलाई के बनाउनको लागि प्रभावकारी, पारदर्शी र अनुमानयोग्य बनाउन है। अनि सरकारी बैंक खाताहरूको सङ्ख्यामा उल्लेख्य कटौती गरी व्यवस्थापनलाई के बनाउन, सरल बनाउन। हेर्नुहोस् त, कोष व्यवस्थापनलाई प्रभावकारी, पारदर्शी र अनुमानयोग्य। अनि अर्को कुरा भनेको धेरै खाताहरू हुन्छ, त्यो खाताहरूको सङ्ख्यालाई कटौती गर्छ, कटौती गरेर त्यो व्यवस्थापनलाई सरल बनाउँछ हैन। अनि थुप्रिएर रहेका निष्क्रिय मौजदातको अन्त्य गरी, निष्क्रिय भनेको हेर्नुहोस् त जुन चाहिँ तपाईँको चाहिँ प्रयोग नभएर बसेका निष्क्रिय मौजदातको अन्त्य गरी कोषको पूर्ण उपयोग गर्नु, सरकारी ढुकुटीको यथार्थ अवस्था दैनिक रूपमा तत्कालै थाहा पाउने प्रणालीको विकास गर्ने राइट। अर्को एकीकृत वित्तीय प्रतिवेदन तयार गर्न लाग्ने समय र लागत घटाउनु। एकीकृत वित्तीय प्रतिवेदन भने कुरो बुझ्नुभयो नि, दैनिक रूपमा कति आम्दानी भयो, दैनिक रूपमा कति खर्च भयो भन्ने कुराको प्रतिवेदन तयार गर्नको लागि जुन लाग्ने समय र अर्को हाम्रो के भन्छ खर्चमा चाहिँ के गर्नु त कटौती गर्नु, किनभने यो उतिखेरै प्राप्त भइहाल्छ यसको रिपोर्ट, त्यो कारणले गर्दा लाग्ने समय र खर्चमा पनि के हुन्छ कटौती हुन्छ भनेर यसमा बुझ्नु पर्यो। अनि अर्को कुरा भनेको यसमा अनावश्यक ब्याङ्किङ कमिसन न्यूनीकरण गर्छ। ब्याङ्किङ कमिसन न्यूनीकरण गरी खर्चमा मितव्ययिता, आन्तरिक नियन्त्रण प्रणाली वित्तीय जवाफदेहिताको अभिवृद्धि, भुक्तानी प्रणालीलाई छिटो छरितो र just in time, real in time भनौँ न, भुक्तानी प्रणालीलाई के बनाउँछ रियल टाइम बनाउँछ। र नेपालको वित्तीय प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप भनेको हाम्रो जुन एउटा वित्तीय प्रणाली छ, फाइनेन्सियल सिस्टम छ, त्यसलाई इन्टरनेसनल नर्म्स अनुसार अनुरूप चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आधुनिक र के बनाउनु प्रविधि मैत्री तुल्याउनु। नेपालको वित्तीय प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप, नेपालको वित्तीय प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आधुनिक र प्रविधि मैत्री बनाउनु। र अर्को भनेको स्रोत र साधनको कुशल परिचालन मार्फत आर्थिक सुशासन कायम गर्नु आदि भनेर भन्ने है। अब के हो हामीलाई सोध्ने चाहिँ नर्मल्ली हामीलाई परीक्षाको दृष्टिकोणबाट सोध्ने भनेको चाहिँ टिएसए एकल खाता कोष प्रणालीलाई परिभाषित गर्दै हेर्नुहोस् है, एकल खाता कोष प्रणालीको उद्देश्य, आवश्यकता र महत्त्वमाथि चर्चा गर्नुहोस् भनेर हामीलाई सोध्न सक्ने हो। त्यो कारणले गर्दा हामीले त्यो खालको फर्म्याटलाई यसलाई चाहिँ बढी प्रायोरिटीमा राख्नु पर्यो। र निष्कर्ष, कोषमाथि प्रभावकारी, सरकारी कोषमाथि प्रभावकारी नियन्त्रण कायम गर्ने, वित्तीय अनुशासन सुदृढ गर्ने प्रमुख आधार हो। यसले कागजी प्रक्रियालाई हेर्नुहोस् त कम गर्दै डिजिटल गभर्नेन्सको अवधारणालाई साकार पार्न र सीमित स्रोतको अधिकतम उपयोग सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्यो होइन त। अब हामीलाई why TSA भन्ने कुरा हो नि त हामीलाई भनेपछि अब हामीले आफ्नो भाषामा पनि लेख्न जान्नु पर्यो। सरस्वती एकल खाता कोष, एकल खाता कोष प्रणालीको आवश्यकता अथवा महत्त्व भन्यो भने हाम्रो के हो त भन्दाखेरि अब आफ्नो तरिकाले हेर्नुहोस् त, सरकारको वित्तीय व्यवस्थापनलाई व्यवस्थित वित्तीय व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र वैज्ञानिक बनाउनु हैन। अर्को भुक्तानी प्रणालीलाई सरल र सहज बनाउनु हेर्नुहोस् है। अर्को सरकारी कार्यालयको नाममा रहेको विभिन्न खाताहरूको कटौती गरी सरकारी कार्यालयको नाममा रहेको विभिन्न खाताहरूको कटौती गरी एकीकृत खाता प्रणालीको अवलम्बन गर्न, राइट। अनि अर्को कुरा भनेको हामीले के गर्न सक्छौँ त भन्दा वित्त व्यवस्थापनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाई एकीकृत कारोबार सञ्चालन गर्न। अर्को प्रत्येक कार्यालयको दिनको अन्त्यमा शून्य मौजदात, हैन, उसको खातालाई के बनाउन, शून्य मौजदात बनाउन। अर्को एकीकृत वित्तीय प्रतिवेदन, एकीकृत वित्तीय प्रतिवेदन तयार गर्न लाग्ने समय र खर्च, लाग्ने समय र खर्च कटौती गर्न, कटौती गर्न, कटौती गर्न। अर्को कुरा भनेको ब्याङ्क कमिसन, हेर्नुहोस् है, खाता खोल्दा, खाता खोली कारोबार गर्दा लाग्ने ब्याङ्क कमिसनलाई घटाउन, उसले कति छ कमिसन, त्यो कमिसनलाई घटाउने भन्छ, हैन। अनि अर्को कुरा भनेको चाहिँ के हो त भन्दा कार्यालयले कोलेनिकाको नाममा भुक्तानी आदेश, कोलेनिकाको नाममा भुक्तानी आदेश जारी गरी कोलेनिकाले भुक्तानी गरी वित्तीय पारदर्शिताको प्रवर्धन गर्न। अर्को चाहिँ दैनिक रूपमा सरकारको आम्दानी र खर्चको यथार्थ विवरण, आम्दानी र खर्चको यथार्थ विवरण प्राप्त गर्न। ल, भनेपछि यसरी हामीले लेख्न पर्यो। त्यो कारणले गर्दा हामी कहाँ के छ, एकल खाता कोष प्रणालीको अवलम्बन गरिएको हो भनेर हामीले भन्नुपर्छ। ल, केही छ साथीहरू, एनी मोर कन्फ्युजन्स? केही छ कन्फ्युजन्स? छ? अगाडि बढौँ। अब हामीलाई एकल खाता कोष प्रणाली भनेको के हो र एकल खाता कोष प्रणालीको महत्त्वबारे लेख्नुहोस् भन्यो भने सकिन्छ। ल, यही हो है, सिम्पल तरिकाले आफ्नो हिसाबले लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ल, अब हामीले कस्तो हुन्छ टिएसए प्रणालीमा कोलेनिकाको भूमिका के हुन्छ त? ट्रेजरी सिङ्गल एकाउन्टमा कोलेनिकाको भूमिका हेर्नुहोस् त। सार्वजनिक वित्त व्यवस्थापनको सारथी कोलेनिकाको केन्द्रीय भूमिका, हैन। अब एकल खाता कोषमा कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिका जिल्ला स्तरको मुख्य कार्यान्वयनकर्ता निकाय हो, हैन। कोलेनिका भने चाहिँ टिएसए को जिल्ला स्तरको मुख्य कार्यान्वयनकर्ता निकाय हो, मेजर इम्प्लिमेन्टेबल युनिट भन्छ, मुख्य कार्यान्वयनकर्ता। हेर्नुहोस् त, एकल खाता कोषमा कोष तथा लेखा नियन्त्रक कार्यालय चाहिँ जिल्ला स्तरको मुख्य कार्यान्वयनकर्ता निकाय हो। यो प्रणाली अन्तर्गत जिल्ला स्तर सबै सरकारी कार्यालयहरूको नगद प्रवाह र भुक्तानी प्रक्रियालाई, अहिले मैले भनिहालेँ, सब कुरा बुझिसक्नुभयो। जिल्लाभरिको सबै कार्यालयहरूको नगद प्रवाह र भुक्तानी प्रक्रियालाई कोलेनिकाले आफ्नो नाममा रहेको एकीकृत बैंक खाता मार्फत व्यवस्थापन गर्छ। जति पनि सरकारी कार्यालयहरूको प्राप्ति र भुक्तानी हुन्छ त्यसलाई कोलेनिकाले आफ्नो एकीकृत खाता प्रणाली मार्फत त्यो प्राप्ति र भुक्तानी प्रक्रियालाई यसले के गर्छ, व्यवस्थापन गर्छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दा सरकारी खर्चमा, ख्याल गर्नुहोस् है, यसले सरकारी खर्चमा पारदर्शिता, नियन्त्रण र अर्को वित्तीय अनुशासन। हेर्नुहोस् त, सरकारी खर्चमा पारदर्शिता, नियन्त्रण र अर्को हामी वित्तीय अनुशासन कायम गर्न गेटकिपर भन्छ। गेटकिपर भनेको पालेको जस्तो रूपमा चाहिँ उसले के गर्छ, काम गर्दछ भनेर हामीले भन्न सक्छौँ। अब भुक्तानीको प्रक्रिया के हुन्छ हैन, कोलेनिकाको भूमिका के हो, कोलेनिकाले चाहिँ एकल खाता कोष प्रणालीको सञ्चालन कसरी गर्छ भन्ने कुरामा यसमा जिल्ला स्थित सबै कार्यालयहरूको एकीकृत बैंक खाता सञ्चालन र व्यवस्थापन गर्छ। पहिलो कुरा कोलेनिकाले के गर्छ भन्यो भने सबै कार्यालयहरूको एकीकृत बैंक खाताको सञ्चालन र व्यवस्थापन हैन। अनि कार्यालयहरूबाट कोलेनिकाको नाममा के आउँछ, भुक्तानी आदेश आउँछ। त्यो भुक्तानी आदेश ठिक छ कि छैन भनेर प्राविधिक र कानुनी रूपमा के गर्छ, जाँचबुझ गर्छ। पहिला कोलेनिकाले के गर्छ, जिल्लाभरिको सबै सरकारी कार्यालयहरूको एकीकृत खाताको सञ्चालन र व्यवस्थापन गर्छ। अनि कोलेनिकाको नाममा प्रत्येक सरकारी कार्यालयले भुक्तानी आदेश पठाउँछ। त्यो भुक्तानी आदेश कानुनी र प्राविधिक रूपमा ठिक छ कि छैन भनेर त्यसको जाँचबुझ गर्छ। अनि रितपूर्वक प्राप्त भुक्तानी आदेशको आधारमा त्यो भुक्तानी आदेश रितपूर्वक रहेछ भने, कानुनपूर्वक रहेछ भने उसले चाहिँ के गर्छ, सम्बन्धित पक्षको नाममा चाहिँ उसले के गर्छ, चेक जारी गर्छ। भुक्तानीको लागि उसले के गर्छ, चेक इस्यु गर्छ। अनि सरकारी बैंक र कोलेनिकाको बीच भनेको खाता त कोलेनिकाले पनि सरकारी ब्याङ्कमा खोल्या हुन्छ नि त, त्यो कारणले गर्दा सरकारी बैंक र कोलेनिकाको बीचको दैनिक कारोबारको के गर्छ, हिसाब मिलान गर्छ, डेली सेटलमेन्ट गर्छ। पहिला के गर्यो, कोलेनिकाले एकीकृत खाताको सञ्चालन गर्यो। कोलेनिकाको नाममा प्रत्येक कार्यालयले भुक्तानी आदेश पठाउँछ, त्यो भुक्तानी आदेश कानुनी र प्राविधिक रूपमा ठिक छ कि छैन भनेर चेक जाँच गर्छ। रितपूर्वक भएमा सम्बन्धित पक्षको नाममा चेक जारी गर्छ। अनि सरकारी बैंक र कोलेनिकाको बीचको कारोबारको दैनिक हिसाब मिलान गर्छ, डेली सेटलमेन्ट गर्छ। हेर्नुहोस् है। अनि अर्को कुरा भनेको यसले डेली सेटलमेन्ट गरिसकेपछि नेक्स्ट भूमिका के निर्वाह गर्छ भने जिल्लाको कुल सरकारी प्राप्त राजस्व र खर्चको यथार्थ विवरण रियल टाइम अद्यावधिक गर्छ हैन। त्यो जिल्लाभित्रमा प्रत्येक जिल्लाभित्रको प्रत्येक दिन कति आम्दानी भयो र कति खर्च भयो भनेर रियल टाइममा त्यसको के गर्छ, अद्यावधिक गर्छ, real time up to date गर्छ। हेर्नुहोस् त, खर्चको यथार्थ विवरण, जिल्लाको कुल सरकारी प्राप्ति राजस्व र खर्चको यथार्थ विवरण रियल टाइममा के गर्ने, अद्यावधिक गर्ने भन्छ। अर्को भनेको सरकारी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण गरी, हेर्नुहोस् त, वित्तीय उत्तरदायित्व, राइट। जिल्लामा सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्छ, कोलेनिकाले गर्छ। त्यो सरकारी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण गरी यसले के गर्छ, वित्तीय उत्तरदायित्वको सुनिश्चित गर्छ, वित्तीय उत्तरदायित्व सुनिश्चित गर्छ। अर्को चाहिँ तपाईँको विभिन्न कार्यालयको नाममा रहेको धरौटी खाताहरूको, हैन, कार्यालयहरूको नाममा के हुन्छ, धरौटी खाता हुन्छ। त्यो धरौटी खाताको एकीकृत रूपमा यसको के गर्छ, व्यवस्थापन र लेखाङ्कन गर्छ, आन्तरिक लेखा परीक्षण गर्छ, धरौटी खाताको सञ्चालन र व्यवस्थापन गर्छ। अर्को शून्य मौजदात खाता भन्छ, जिरो ब्यालेन्स एकाउन्ट भनेको प्रत्येक कार्यालयले दिनको अन्त्यमा आफ्नो कार्यालयमा के गर्नुपर्छ, शून्य मौजदात खाता, हैन, जिरो ब्यालेन्स एकाउन्ट भन्छ। शून्य मौजदात खाता, जिरो ब्यालेन्स एकाउन्टको प्रभावकारी कार्यान्वयन र के गर्छ, अनुगमन, हैन, जिरो ब्यालेन्स एकाउन्ट इम्प्लिमेन्ट गर्यो कि गरेन भन्ने सम्बन्धमा कार्यान्वयन र अनुगमन गर्छ भने उसले चाहिँ मन्त्रालय र विभागहरूको लागि आवश्यक पर्ने आवधिक वित्तीय प्रतिवेदनहरू तयार गरी पठाउँछ र सरकारी ढुकुटीको अवस्था हेरी नगद प्रवाहको यथार्थपरक प्रक्षेपणमा चाहिँ सहयोग पुर्याउँछ। अर्को हामी विद्युतीय लेखा प्रणाली भन्छौँ, सिगास र अन्य सफ्टवेयरको सञ्चालनमा जिल्लाभरि के गर्छ, समन्वय गर्छ। के हो सिगासको फुल फर्म भन्न सक्नुहुन्छ? सिगासको फुल फर्म के हो? सिगासको फुल फर्म ल भन्नुहोस् त। सिगासको full form anybody? Computerized government accounting system. Computerized government कम्प्युटराइज गभर्नमेन्ट एकाउन्टिङ सिस्टम र अन्य सफ्टवेयरको सञ्चालनमा जिल्लाभरि समन्वय गर्दछ। कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम, त्यसलाई हामी के भन्छौँ? कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम भनेको विद्युतीय लेखा प्रणाली र अन्य सफ्टवेयरको कार्यान्वयनको लागि उसले जिल्लाभरि त्यसको के गर्छ? समन्वय गर्छ। Computerised government accounting system. ल, अब सिम्पल हामीले यसमा यो प्रश्नले के भनेको छ भन्नुहोस् त, टिएसएको कार्यान्वयनमा, एकल खाता कोष प्रणालीको कार्यान्वयनमा कोलेनिकाको भूमिका के हुन्छ, कोलेनिकाले के काम गर्छ भने हो नि त, हैन? सार्वजनिक वित्त व्यवस्थापनको सारथी, सारथी भने के हो? साथी हो नि। त्यो सार्वजनिक वित्त व्यवस्थापनको सारथी कोलेनिकाको केन्द्रीय भूमिका भनेर हामीले अन्डरलाइन गऱ्यौँ। अनि यो भनेको जिल्लामा टिएसएको कार्यान्वयन गर्ने मुख्य कार्यान्वयनकर्ता तपाईँको को? कोलेनिका हो। सबै कार्यालयहरूको नगद प्रवाह र भुक्तानी प्रक्रियालाई कोलेनिकाले आफ्नो नाममा रहेको एकीकृत खाता मार्फत के गर्छ? व्यवस्थापन गर्छ र सरकारी खर्चमा पारदर्शिता नियन्त्रण र वित्तीय अनुशासन कायम गर्न गेटकिपरको रूपमा यसले के गर्छ? काम गर्दछ भन्ने कुरा भयो। अब टिएसए प्रणालीमा कोलेनिकाको भूमिका भन्ने सन्दर्भमा हामीले यहाँनिर कुरा गर्दाखेरि यसले के गर्छ? फेरि पनि दोहोऱ्याउनु, एकीकृत बैङ्क खाता सञ्चालन गर्छ, भुक्तानी आदेश प्राप्त भएपछि त्यो ठिक छ कि छैन जाँचबुझ गर्छ, हैन? अनि ठिक रहेछ भने उसले भुक्तानी आदेश दिन्छ, राइट? अनि सरकारी बैङ्क र कोलेनिकाको नाम, कोलेनिका बिचको, सरकारी बैङ्क र कोलेनिका बिचको दैनिक कारोबारको रियल टाइम सेटलमेन्ट गर्छ, आम्दानी र खर्चको रियल टाइम अद्यावधिक गर्छ, हैन? अनि आन्तरिक लेखा परीक्षण गर्छ, धरौटी खाताको व्यवस्थापन गर्छ। अनि अर्को कुरा भनेको जिरो ब्यालेन्स एकाउन्टको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन अनुगमन गर्छ, वित्तीय प्रतिवेदन तयार गरेर माथि केन्द्रीय निकायमा पठाउँछ र अर्को चाहिँ सिगासको अथवा अन्य सफ्टवेयरहरूको सञ्चालनमा जिल्लाभरि उसले के गर्छ? समन्वय गर्छ भनेर हामीले यसरी एकल खाता कोष प्रणालीमा कसको भूमिका, कोष तथा लेखा नियन्त्रक कार्यालयको भूमिकाको सम्बन्धमा यसरी हामीले अध्ययन गर्न सक्छौँ। ल, फेरि पनि म तपाईँलाई एउटा उ गर्छु, यसमा के हो त हामीले पढेको भन्दाखेरि एकल खाता कोष प्रणालीको, एकल खाता कोष प्रणालीको कार्यान्वयनमा, एकल खाता कोष प्रणालीको कार्यान्वयनमा कसको भूमिका? कोलेनिकाको भूमिका। ल, अब आफ्नो भाषामा लेख्नु पर्यो, हैन? आफूले पनि मिलाउन जान्नु पर्यो यो पढिसकेपछि। ल, जिल्लाभित्रको सम्पूर्ण सरकारी, जिल्लाभित्रको सम्पूर्ण सरकारी कार्यालयहरूको एकीकृत खाता कोष प्रणाली, एकीकृत खाता कोष, एकीकृत खाता कोष प्रणालीको सञ्चालन र के एकीकृत खाता कोष प्रणालीको सञ्चालन र के गर्छ? व्यवस्थापन गर्छ। अर्को कार्यालयबाट कोलेनिकाको नाममा प्राप्त भुक्तानी आदेशको के गर्छ? कानुनी र प्राविधिक पक्षको, कानुनी र प्राविधिक पक्षको, कानुनी र प्राविधिक पक्षको के गर्छ? चेक जाँच गर्दछ, राइट। अनि भुक्तानी आदेश रीतपूर्वक भएमा उसले के गर्छ?
भुक्तानी आदेश के भएमा? रितपूर्वक भएमा, भुक्तानी आदेश रितपूर्वक भएमा सम्बन्धित पक्षको नाममा, सम्बन्धित पक्षको नाममा, सम्बन्धित पक्षको नाममा के गर्छ? चेक आदेश जारी गर्छ। पक्षको नाममा चेक आदेश जारी गर्दछ, हैन। अनि अर्को कुरा भनेको उसले के गर्छ त भन्दा सरकारी बैंक र कोलेनिका बीचको दैनिक कारोबारको रियल टाइम, दैनिक कारोबारको के गर्छ? यसले रियल टाइम सेटलमेन्ट गर्छ, रियल टाइम सेटलमेन्ट गर्दछ। अर्को प्रत्येक कार्यालयले हामी जिरो ब्याङ्किङ हैन भनेको शून्य मौजदात कारोबार भन्छ नि त। प्रत्येक कार्यालयले zero banking, zero bank, zero account system भनौँ न, शून्य नगद मौजदात, जिरो एकाउन्ट सिस्टम को पालना गरे वा नगरेको सम्बन्धमा, गरे वा नगरेको सम्बन्धमा, हेर्नु है, गरे वा नगरेको सम्बन्धमा के गर्छ? अनुगमन गर्छ, अनुगमन गर्दछ। अर्को भनेको दैनिक कारोबारको वित्तीय प्रतिवेदन, दैनिक कारोबारको वित्तीय प्रतिवेदन तयार गरी माथिल्लो निकायमा के गर्छ? सूचनाको प्रवाह गर्दछ। माथिल्लो निकायमा सूचनाको के गर्दछ? माथिल्लो निकायमा सूचनाको प्रवाह गर्दछ। अर्को उसले के गर्छ? आन्तरिक लेखा परीक्षण गर्छ, राइट। हेर्नुहोस् है, जिल्लाभित्र सबै सरकारी कार्यालयको, जिल्लाभित्र सबै सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण, प्रत्येक सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण गरी, वित्तीय पारदर्शिता र जवाफदेहिताको, प्रवर्धनमा के गर्छ उसले? सहयोग गर्दछ, राइट। अर्को कुरा भनेको धरौटी खाताहरूको, उसले के गर्छ? धरौटी खाता पनि कसको नाममा हुन्छ? कोलेनिकाको नाममा हुन्छ। त्यो कारणले गर्दा यसले धरौटी खाताहरूको सञ्चालन र के व्यवस्थापन, धरौटी खाताहरूको सञ्चालन र व्यवस्थापन गर्दछ, हैन। हेर्नुहोस् त, अब जिरो भइहाल्यो। अब अर्को कुरा भनेको हामीले यसमा हेर्दाखेरि चाहिँ के हेर्छ त भन्दाखेरि नेक्स्टमा हामीले कुरा गऱ्यौँ भने चाहिँ विद्युतीय लेखा प्रणाली भन्छ, सिगास, हैन। विद्युतीय लेखा प्रणाली, विद्युतीय लेखा प्रणाली, त्यसलाई हामी के भन्छौँ? सिगास, CGAS, computerized government accounting system, COMPUTERIZED, computerized government accounting system, computerized government accounting system तथा अन्य सफ्टवेयर प्रणालीहरूको कार्यान्वयनमा सहयोग गर्दछ। ल यही त हो नि। ल कोलेनिकाले के भूमिका निर्वाह गर्छ भने हो नि त। टिएसए त को मातहतमा हुने रहेछ? कोलेनिकाको मातहतमा हुने रहेछ। भनेपछि यसले सोधेको क्वेसन त के हो? कोलेनिकाले के गर्छ भने हो हैन। रेकर्डिङ चेन्ज नगर्नु ल भाइ, यसलाई कन्टिन्यू गर्नु, म यसलाई कन्टिन्यू गर्छु है। अब यसमा हामी कम्प्युटराइज्ड गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छौँ। यो सफ्टवेयरहरूको प्रणालीहरूको चाहिँ के गर्छ, यसले विकासमा सहयोग गर्दछ। ल फेरि पनि हेर्नुहोस् त, यसमा हामीले के भनिरहेका छौँ त भन्दाखेरि एकल खाता कोष प्रणालीको कार्यान्वयनमा कसको भूमिका? कोलेनिकाको भूमिका। कोलेनिकाले के भूमिका निर्वाह गर्दछ भन्ने प्रश्न हो। त्यो कारणले गर्दा यो ढङ्गबाट हामीले लेख्नु पर्दछ। सकिन्छ है, यसो गफ लाउन सकिहालिन्छ हैन। कोलेनिकाले के गर्ने हो हैन, कोलेनिकाको भूमिका के रहन्छ, के को सम्बन्धमा, एकल खाता कोष प्रणालीको कार्यान्वयनको सम्बन्धमा भनेर हामीले त्यो प्रश्नको उत्तरलाई पनि सरसर्ती यहाँनिर जान्यौँ। अब यहाँनिर यो भइसकेपछि हेर्नुहोस् त, टिएसए प्रणालीमा भुक्तानी दिने निकाय मात्र होइन भने हामी के बुझ्छौँ, टिएसएलाई चाहिँ के अरे कोलेनिकालाई चाहिँ एउटा भुक्तानी दिने निकायको मात्र नभएर चाहिँ सरकारी कोषको एउटा संरक्षक पनि हो र वित्तीय सूचनाको केन्द्र पनि हो र अथवा यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एकल खाता कोष प्रणालीको कार्यान्वयन गर्ने केन्द्रीय नियमनकारी निकाय पनि हो हैन। छरिएर रहेका सरकारी स्रोतलाई एकीकृत गरी ढुकुटीको कुशल व्यवस्थापन गर्न, सार्वजनिक खर्चमा शुद्धता कायम गर्न अपरिहार्य भूमिका खेल्दछ र यसको सुदृढीकरणले नै समग्र सार्वजनिक वित्तीय व्यवस्थापनमा सुधार ल्याउन के छ, सम्भव छ भनेर यसरी भन्ने है त। ल अब भुक्तानीको चरण के हुन्छ त हैन, एकल खाता कोष प्रणालीको भुक्तानीको चरण के हो, भुक्तानीको प्रक्रिया के हो भनेर हामीलाई प्रश्न सोध्यो भने छिटो, पारदर्शी र एकीकृत भुक्तानी प्रणाली भनेर टिएसए को कार्य प्रक्रिया हो। यसलाई हामी के भन्छौँ, वर्क प्रोसेस भन्छौँ हैन। भुक्तानीलाई के बनाउँछ, छिटो बनाउँछ, पारदर्शी बनाउँछ र एकीकृत भनेको एउटै ठाउँबाट, सिङ्गल डोरबाट के हुन्छ, भुक्तानी हुन्छ, सरकारी कार्यालयहरूमा त्यसको भुक्तानी हुन्छ। एकल खाता कोष प्रणाली अन्तर्गत भुक्तानी प्रक्रिया परम्परागत प्रणालीभन्दा फरक र केन्द्रीकृत छ। परम्परागत भन्दा पनि फरक छ र यो के पनि छ, केन्द्रीकृत पनि छ। यसमा खर्च गर्ने कार्यालय आफैले चेक काट्नुको सट्टा होइन, मैले भने खर्च गर्ने सरकारी कार्यालयले रकम खर्च भइसकेपछि भुक्तानीको लागि चेक काट्नुको सट्टा कोलेनिकाको नाममा के दिन्छ, उसले भुक्तानीको लागि आदेश दिन्छ र सो प्रक्रिया मुख्यतया सम्बन्धित कार्यालय, कोलेनिका, बैंक र नेपाल राष्ट्र बैंकको समन्वयमा विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्दछ हैन। भनेको एउटा कार्यालय सरकारी कार्यालय हुन्छ, त्यो सरकारी कार्यालयले कोलेनिकाको नाममा भुक्तानी आदेश दिन्छ अनि भुक्तानी आदेश दिइसकेपछि त्यो भुक्तानी आदेश कानुनी र प्राविधिक रूपमा ठिक छ कि छैन भनेर चेक जाँच गर्छ अनि ठिक छ भने रीतपूर्वक सम्बन्धित कार्यालयको नाममा के गर्छ, चेक जारी गर्छ र त्यो रकमको के हुन्छ, भुक्तानी हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अब भुक्तानीको प्रक्रिया के भन्यो भने सबभन्दा पहिला हेर्नुहोस् त, सम्बन्धित व्यक्ति, फर्म वा सेवा प्रदायकले कार्यालयमा भुक्तानीको माग वा बिल पेश गर्छ। भनेको सम्बन्धित सरकारी कार्यालयमा उसले के गर्छ, बिल पेश गर्छ, एउटा कुरा। अनि खर्च गर्ने कार्यालयले प्राप्त कागजातहरूको कानुनी र प्राविधिक रूपमा जाँच गरी उसले के गर्छ, लेखाङ्कन राख्छ। अनि कार्यालयमा बजेटको उपलब्धता र खर्चको शीर्षक समेत एकीकृत गरी कम्प्युटर प्रणालीमा उसले प्रविष्टि गर्छ। पहिला पैसा चाहियो भन्ने पक्षले बिल पेश गर्छ, कागजात पेश गर्छ अनि कार्यालयले, खर्च गर्ने कार्यालयले त्यसको कानुनी र प्राविधिक पक्ष चेक जाँच गर्छ, ठिक छ भने र बजेट एलोकेसन गराएको छ भने त्यो खर्च शीर्षक एकिन गरी कम्प्युटर प्रणालीमा त्यसको के गर्छ, प्रविष्टि गर्छ। अर्को भनेको कार्यालयले भुक्तानीको लागि कोलेनिकालाई के दिन्छ अनि सबै कुरा ठिक छ, डकुमेन्टहरू फिट एन्ड फाइन छ हैन, सबै कुरा रीतपूर्वक छ भने अनि के गर्छ भने त्यो कार्यालयले भुक्तानीको लागि कोलेनिकालाई के दिन्छ साथीहरू, भुक्तानी आदेश दिन्छ, पेमेन्ट अर्डर दिने भन्छौँ, पेमेन्ट अर्डर दिन्छ। अर्को कोलेनिकाले प्राप्त भुक्तानी आदेशलाई आफ्नो सफ्टवेयरमा प्राप्त गरी पुनरुजी गर्छ।
भुक्तानी आदेश दिन्छ अनि आफ्नो सफ्टवेयरमा पनि उसले के गर्छ, प्राप्त गरी पुनः रुजु गर्छ। उसले पनि भनेको कार्यालयले पनि कम्प्युटर भनेको सिगासमा इन्ट्री गरेर पठाउँछ हैन, कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छौँ हामीले हैन। अनि त्यो भइसकेपछि यता पनि उसले ल्याएर त्यो प्रणालीलाई चाहिँ त्यो उसले पेस गरेको कागजातहरू ठिक छ कि छैन, रीतपूर्वक छ कि छैन भनेर उसले के गर्छ, चेक जाँच गर्छ, पुनः रुजु गर्छ। अनि अर्को कुरा भनेको कोलेनिकाले सम्बन्धित कार्यालयको खर्च गर्ने सीमा लिमिट वा स्वीकृत कार्यक्रमसँग भिडाउँछ हैन, बजेटसँग मिल्यो कि मिलेन हैन, कति छ भनेर त्यसलाई भिडाउँछ। अनि सबै प्रक्रिया मिलेको खण्डमा कोलेनिकाले भुक्तानी स्वीकृत गरी चेक वा विद्युतीय निर्देशन जारी गर्छ। कि त चेक इस्यु गर्छ कि भने विद्युतीय निर्देशन भन्छ। अहिले त हाम्रो के हुन्छ, चेक मार्फत पनि भुक्तानी नगर्ने भन्छ, विद्युतीय निर्देशन जारी गर्छ। र बैङ्कले कोलेनिकाको आदेश अनुसार हेर्नुहोस् है सम्बन्धित पक्षको बैङ्क खातामा रकम जम्मा गरिदिन्छ। कोलेनिकाले भुक्तानी आदेश पठाउँछ, कार्यालयले कोलेनिकाको नाममा भुक्तानी आदेश पठाउँछ अनि कोलेनिकाले चाहिँ तपाईँको के त फेरि सम्बन्धित ब्याङ्कलाई सरकारी कार्यालय रहेको के अरे सरकारी जुन खाता हुन्छ त्यो खाता रहेको ब्याङ्कलाई चाहिँ उसले के दिन्छ त भन्दाखेरि अर्डर दिन्छ। त्यो अर्डर दिएको आधारमा, पेमेन्ट अर्डरको आधारमा ब्याङ्कले चाहिँ सम्बन्धित पक्षको खातामा चाहिँ के गरिदिन्छ, रकम जम्मा गरिदिन्छ। र दिनभरि भएको कारोबारको विवरण बैङ्कले कोलेनिकालाई पठाउँछ। लास्टमा के हुन्छ, जति पनि कारोबार हुन्छ सरकारी बैङ्कमा कोलेनिकाको नाममा जति रकम प्राप्त भयो, जति चाहिँ रकम पठाइयो त्यसको दैनिक हिसाब मिलान गर्ने र कारोबारको अन्तमा खर्च गर्ने कार्यालयको बैङ्क खाता, हेर्नुहोस् है, खर्च गर्ने कार्यालयको बैङ्क खाताको मौजदात शून्य बनाइन्छ। हेर्नुहोस् त, कारोबारको अन्त्यमा खर्च गर्ने कार्यालयको बैङ्क खाता चाहिँ के बनाइन्छ, मौजदात शून्य बनाइन्छ। यो कुरा ख्याल गर्नुहोला हैन, जिरो एकाउन्टिङ सिस्टम भन्छ। यसरी हेर्नुहोस् त, भुक्तानी प्रक्रियाले सरकारी खर्चमा पारदर्शिता ल्याउनुको साथै जस्ट इन टाइम भुक्तानीलाई सम्भव बनाएको छ। जस्ट इन टाइम अथवा what you say real in time, यसलाई के बनाएको छ, सम्भव बनाएको छ। यसले चेक जारी गर्ने कार्यमा त्रुटि घटाउन, सरकारी ढुकुटीको वास्तविक अवस्था तत्कालै थाहा पाउन मद्दत पुर्याउँदछ र यो प्रणाली सार्वजनिक वित्तीय व्यवस्थापनमा सुधार ल्याउने एउटा भरपर्दो माध्यम हो भनेर भन्यो हैन। अब हामी कहाँ नर्मली टिएसएको सम्बन्धमा देखिएका समस्या र समस्या समाधानका उपायहरू के छन् भन्ने सन्दर्भमा अब हामीले यहाँनिर हेर्छौँ। लास्ट क्वेसन टिएसएको सम्बन्धमा धेरै नै लगभग हामीले टिएसएको सम्बन्धमा डिटेलमा नै पढ्यौँ भन्ने मलाई लाग्छ हैन। तपाईँहरूलाई अब कस्तो फिल भयो, तर मैले डिटेलमा नै तपाईँहरूलाई इन्फर्मेसन फ्लो गरेको छु भन्ने मलाई लाग्छ। अब सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र सुधार भन्छ, एकल खाता कोष प्रणालीको चुनौती र त्यो चुनौतीको सामनाका उपाय भन्छ। सरकारी ढुकुटीको एकीकृत र वैज्ञानिक व्यवस्थापन, अब माथि मैले परिचय पाठमा गइनँ। समस्या भन्यो भने इन्टरनेट प्रणालीको न्यून क्षमता र बारम्बार भनेपछि यो त के मार्फत हुने भनेको ई गभर्नेन्स हो नि त। भनेको यसले त केलाई प्रवर्धन गरिराखेको छ, ई गभर्नेन्स सिस्टमलाई यसले के गरिराखेको छ, प्रवर्धन गरिराखेको छ। यसको लागि हामीलाई के चाहिन्छ, इन्टरनेट चाहिन्छ। तर के गर्छ, इन्टरनेट प्रणालीको न्यून क्षमता छ र बारम्बार अवरुद्ध हुने पनि समस्या छ। हेर्नुहोस् त, इन्टरनेट प्रणालीको न्यून क्षमता र बारम्बार अवरुद्ध हुने समस्या। अर्को कुरा भनेको कोलेनिका र बैङ्कले प्रयोग गर्ने सफ्टवेयर बीच तालमेल नहुनु। कोलेनिका भनेको एउटै सफ्टवेयर प्रयोग भयो भने पो तपाईँको रिपोर्टिङ गर्न पनि सजिलो हुन्छ, तर त्यो बैङ्कले प्रयोग गर्ने सफ्टवेयर र कोलेनिकाले प्रयोग गर्ने सफ्टवेयर बिचको के छैन, तालमेल, कम्प्याटिबिलिटी छैन। अर्को, सूचना प्रविधिमा पोख्त र दक्ष जनशक्तिको अभाव छ, पर्याप्त कम्प्युटर, विद्युतीय ब्याकअप र भौतिक पूर्वाधारको कमी छ, आफ्नो अधिकार कटौती भएको महसुस गर्ने कार्यालयको व्यवहारगत अवरोध छ, आफैले भुक्तानी गर्न पाउने हामीले किन कोलेनिकालाई दिने, हाम्रो अधिकार कटौती भयो भन्दाखेरि चाहिँ यसमा के छ, व्यवहारगत समस्या छ, त्यो कुरा पनि बुझ्नु पर्यो। र भौगोलिक विकटताको कारण कार्यालय, कोलेनिका र बैङ्क बिचको दूरी र समन्वयमा कठिनाइ छ, हो नि त हैन। विकटमा जानुभयो भने तपाईँको कर्णालीतिर जानुभयो भने हेर्नुहोस् त, कार्यालय एक ठाउँमा छ अनि कोलेनिका जिल्ला सदरमुकाम एक ठाउँमा छ हैन, अनि बैङ्क बिचको दूरी छ, त्यो कारणले गर्दा एकअर्काबीच प्रभावकारी समन्वय कायम गर्न पनि कठिनाइ सिर्जना भएको छ। र स्थानीय तहहरूमा पूर्ण रूपमा यो प्रणाली विस्तार गर्न सूत्रसँग एकीकृत गर्न बाँकी हैन। अब फेरि स्थानीय तहले त के प्रयोग गर्छ, सूत्र। अब हामी यसपछि के पढ्छौँ, सूत्र पढ्छौँ। तिनीहरूको बिचमा एकीकृत समन्वय गर्न बाँकी रहनु र प्रविधिमा आधारित हुँदा आउन सक्ने साइबर सुरक्षाका जोखिमहरू पनि यसका के हुन् त हैन, साइबर सुरक्षाका जोखिमहरू पनि यसका हाम्रा के हुन्, समस्याहरू हुन् भनेर हामीले यहाँनिर भन्न सक्यौँ। सुधारका उपाय भन्यो भने यसलाई उल्टाइदिने, जस्तै हामीले उच्च गतिको इन्टरनेट प्रयोग गर्नु पऱ्यो हैन, अनि भरपर्दो विद्युतीय आपूर्तिको लागि सोलर ब्याकअपको व्यवस्था गर्न पर्यो। लेखा र सूचना प्राविधि नियमित र विशिष्टीकृत तालिमको आयोजना गर्न पर्यो। कोलेनिका र कार्यालयहरूमा सूचना प्रविधि मैत्री जनशक्तिमा को मात्र पदस्थापना गर्न पर्यो। अनि कोलेनिका बैंक नेपाल राष्ट्र बैङ्कको सफ्टवेयर बीच पूर्ण अन्तराबद्धता कायम गर्न पर्यो। आर्थिक कार्यविधि ऐन र नियमावली परिमार्जन गरी विद्युतीय लेखा र परीक्षण, गुड हैन। हामीले के त ई अडिटिङ भन्छ क्या। अब अडिट गर्न पनि ऊ कहाँ जाने होइन, कार्यालयमा जाने होइन कि उसले ई अडिटिङलाई हामीले के गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। अर्को भनेको सरकारी निकायहरूबीच नियमित समन्वय र सञ्जालीकरण, नेटवर्किङ बैठकहरू गर्नुपर्छ र स्थानीय तहसम्म यो प्रणालीको पूर्ण विस्तार गरी ई गभर्नेन्स, एउटा ई गभर्नेन्सको कुरा, ठिक छ, अर्को नेटवर्किङको कुरा र अर्को कुरा भनेको ई अडिटिङको कुरा। ई अडिटिङ, ई गभर्नेन्स, नेटवर्किङ र सफ्टवेयरहरूलाई समय सापेक्ष परिमार्जन गरी यो चाहिँ प्रयोगकर्ता मैत्री पनि हुनुपर्छ हैन, युजर फ्रेन्डली भन्छौँ हामी, प्रयोगकर्ता मैत्री र सुरक्षित बनाउने है, युजर फ्रेन्डली र सुरक्षित बनाउने सफ्टवेयरहरूलाई समय सापेक्ष परिमार्जन गरेर प्रयोगकर्ता मैत्री हैन, युजर फ्रेन्डली र अर्को सुरक्षित बनाउने। र निष्कर्षमा हामी के भन्छौँ भने एकल खाता कोष प्रणाली नेपालको सार्वजनिक वित्तीय व्यवस्थापन सुधारको एउटा महत्त्वपूर्ण कोषेढुङ्गा हो, राइट। कार्यान्वयनमा देखिएका प्राविधिक र जनशक्ति सम्बन्धी चुनौतीहरूलाई समाधान गर्दै यसलाई थप प्रविधि मैत्री र सुरक्षित बनाउन सकेमा मात्र सरकारी कोषको कुशल परिचालन र आर्थिक सुशासनको लक्ष्य प्राप्ति सम्भव छ। ल, अब तपाईँलाई मोस्टली कोलेनिकाबाट क्वेसन आयो भने I think, I hope, I believe on you that you can handle the each questions properly, those questions asked from the topic TSA, Treasury Single Account. अब कुरा के हो तपाईले मलाई भन्नु पर्यो। मैले विश्वास गरेर मात्र भयो कि भएन, तपाईहरुले लेख्न सक्ने हो कि होइन, तपाईहरुले कुरा बुझ्नुभयो कि भएन, मैले मात्र चिच्याएँ कि अथवा तपाईहरुले पनि के गर्नुभयो, उ गर्नुभयो कि हैन, के छ आफै कुरा बुझ्नु हैन। मेरो साइडबाट केही कमी कमजोरी छ कि, सुधार गर्नुपर्ने केही छ कि, तपाईहरुले मेहनत गर्न बाँकी छ कि, एनी मोर केही छ? मलाई लाग्छ this content is enough to you, enough, not only the enough, this content is more than enough to you, not only the enough, more than enough to you. ल, केही छ भने भन्नु होला, ठिक छ नि हैन? ल, ओके, अब हामी ल मेहनत त गर्नुपर्छ। तपाईँलाई थपडा पढाउन भनेर म 3 बजे उठेर मटेरियल बनाएको छु, कुरा बुझ्नुभयो नि, कुरा बुझिराख्नु भएको छ नि? म 3 बजे उठ्दा तपाईँ 3 बजे उठ्नुपर्छ कि पर्दैन, आफै कुरा बुझ्नुहोस्। कुरा बुझिराख्नु कि नै हैन? तपाईँलाई बुझिने देरी त दिनु पऱ्यो, क्वेसन त पार्नु पऱ्यो फेरि, कुरा बुझ्नुभयो नि? तपाईँलाई त्यत्तिकै पढाउन पनि सजिलो त छैन नि त, गाह्रो त छ। अब तपाईँ हैन 3 बजे उठेर पढ्न सुरु गर्नुभयो कि हैन ट्याक्क 4:50 उठेर मुख धोएर पढ्न बस्नुभयो भन्ने कुराले पनि म्याटर गर्छ, राइट? सो that मेहनत चाहिँ गरौँ है साथीहरू, मेहनत चाहिँ गरौँ। ल, अब हामी अर्कोमा जान्छौँ। ल, उठ्नुभयो होइन? अब हामी सूत्र, अब सूत्रमा जाउँ। ल, सूत्र के हो? सूत्र भने फर्मुला हो। ल ल, सूत्रको 4-5 वटा क्वेसन यति कुरा हेऱ्यो भने हुन्छ। 5 वटा जति क्वेसन राखेको छु सम्भावित प्रश्नहरू भनेर, हेर्नुहोस् त। अब यसमा हेरौँ हामीले सूत्रको परिचय दिँदै यसका विशेषता। एउटा सूत्र बुझ्नु पर्यो, परिचय दिनु पर्यो, यसको विशेषता बुझ्नु पर्यो। स्थानीय तहको आर्थिक पारदर्शिता कायम गर्न सूत्रको भूमिका है। पारदर्शिता कायम गर्नको लागि कसको भूमिका? सूत्रको भूमिका, हैन त? अनि अर्को कुरा भनेको सूत्र प्रणालीका मुख्य मोड्युलहरू के हुन्छन् त? मोड्युल्स भनेको त्यो भित्रका तपाईँका मोड्युललाई हामी के भन्छौँ त भन्दा, मानव कुनै पनि हामी सफ्टवेयरमा इन्ट्री गऱ्यौँ भने तपाईँको पोर्सन पोर्सन हुन्छ नि त, भागहरू छुट्याएको हुन्छ, त्यसलाई मोड्युल भन्छौँ। अर्को स्थानीय तौरमा सूत्रको कार्यान्वयन गर्दा देखिएका समस्या र समस्या समाधानका उपाय र सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्।
ल यो पाँचवटा क्वेसन पढ्नुभयो भने मलाई पुग्छ जस्तो लाग्छ। हेर्नुहोस् त, एउटा परिचय र विशेषता, अनि आर्थिक पारदर्शिता अथवा स्थानीय तहको आर्थिक कार्यप्रणालीलाई वस्तुनिष्ठ, विश्वसनीय, भरपर्दो, वैज्ञानिक, व्यवस्थित हैन बनाउनको लागि सूत्रको भूमिका के छ, सूत्रको भूमिका स्पष्ट पार्नुहोस्। अर्को सूत्रको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्या र समस्या समाधानका उपायहरूबारे चर्चा गर्नुहोस्। अर्को सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ, वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भन्ने भनाइलाई चाहिँ के गर्नुहोस् त, पुष्टि गर्नुहोस् भन्छ। ल अब सूत्र जाउँ, स्थानीय तहको आर्थिक पारदर्शिताको आधार। ल अब यसमा हेर्नुहोस् त, स्थानीय तहको आर्थिक पारदर्शिताको आधार के हो? सूत्र प्रणाली हो। Sub national SUBNATIONAL sub national treasury regulatory application, TRA treasury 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 regulatory application, sub national treasury regulatory application सूत्र। कहिलेकाहीँ फुल फर्म पनि याद गर्नु पऱ्यो नि त हैन। Sub national treasury regulatory application, right. यसलाई हामी के भन्छौँ? सूत्र भनेर भन्छौँ। अब यो सन्दर्भमा यसले के कुरा गर्छ त भन्दाखेरि, ल अब यहाँनिर हामीलाई स्थानीय तहको आर्थिक कारोबारलाई सहज, व्यवस्थित, पारदर्शी बनाउन विकास गरिएको वेबमा आधारित सूचना प्रणाली हो। वेबमा आधारित सूचना प्रणाली, हेर्नुहोस् त, वेबमा आधारित सूचना प्रणाली। वेब भनेको के हो? वेब भनेको सूचना प्रविधिमा आधारित, कम्प्युटरमा आधारित सूचना प्रणाली। हेर्नुहोस् त, स्थानीय तहको आर्थिक कारोबारलाई सहज, व्यवस्थित र पारदर्शी बनाउन, ठिक छ, वेबमा आधारित सूचना प्रणाली हो। यसलाई स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भन्छौँ। स्थानीय सञ्चित कोष वर्तमान संविधानको धारा कतिमा हो भन्नुहोस् त? कतिमा हो? धारा कति हो स्थानीय आर्थिक कार्यप्रणाली? भाग कति? भाग कति, धारा कति हो स्थानीय आर्थिक कार्यप्रणाली? अस्ति हामीले पढेर आयो नि स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारीमा। भन्नुहोस् त, धारा 228 देखि 230। गुड। भाग 19 को धारा 228 देखि 230, जसमा स्थानीय सञ्चित कोष भनेर हामी धारा कतिलाई भन्छौँ? धारा 229लाई स्थानीय सञ्चित कोष भनेर धारा कति? 229। गुड। अब यसले मुख्यतया आधारभूत बजेट र लेखाङ्कनमा आधारित छ। अब सूत्र चाहिँ हामीले के कुरामा प्रयोग गर्छौँ भन्दाखेरि स्थानीय तहको बजेट तर्जुमा, खर्चको बजेट बनाउनु पर्यो, खर्चको लेखाङ्कन गर्न पर्यो, प्रतिवेदन कार्यलाई एकरूपता प्रदान गर्दछ। यो महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र लेखा ढाँचामा आधारित भएर तयार गरिएको छ। भनेको मुख्य गरी हामीले को यो बिना चौधरी पिडिएफ केमा आउँछ अरे? ल यो बिना के बुना चौधरीलाई भनिदिनु पर्यो पिडिएफ केमा आउँछ अरे साथीहरू, उहाँलाई जवाफ दिनु त म यता पढाउन थाल्छु है। ल अब यो चाहिँ हाम्रो के हुन्छ भने स्थानीय तहको बजेट तर्जुमा गर्नको लागि, अर्को खर्चको लेखाङ्कन गर्नको लागि, अर्को प्रतिवेदन कार्यलाई एकरूपता कायम गर्नको लागि स्थानीय तहमा हामीले के को प्रयोग गर्छौँ? के को प्रयोग गर्छौँ? सूत्रको प्रयोग गर्छौँ। यो मुख्य गरी चाहिँ सूत्रको प्रयोग चाहिँ केमा आधारित छ भन्दाखेरि यो महालेखा परीक्षकको कार्यालयले स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरणको कुरा गरेको छ। हेर्नुहोस् है, स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र अर्को हाम्रो केमा लेखा ढाँचामा आधारित भएर तयार गरिएको छ भनेर बुझ्नु पर्यो यसको परिचय पार्टमा, ठिक छ। अब हाम्रो यसको सूत्रका मुख्य विशेषताहरू के के हुन् भन्यो भने सूत्रका विशेषताको सम्बन्धमा यसले बजेट र कार्यक्रमको व्यवस्थापन गर्छ। बजेट र कार्यक्रमको एकीकृत व्यवस्थापन, हेर्नु है, बजेट र कार्यक्रमको एकीकृत व्यवस्थापन भनेको सफ्टवेयरमा हाले हुन्छ हैन, अनि एउटै रूपमा एकीकृत रूपमा होलसेलमा चाहिँ यसले के गर्दछ, विवरणलाई तयार गरेर राख्न सहयोग पुर्याउँदछ। अर्को बजेट उपशीर्षकको आधारमा खर्चको अनुमान र लेखाङ्कन हुन्छ। बजेट र कार्यक्रमको विस्तृत विवरण राख्न सकिने हैन। बजेट शीर्षक उपशीर्षकको आधारमा हेर्नुहोस् त, बजेट शीर्षक उपशीर्षकको आधारमा खर्चको अनुमान र के गर्न सकिने, लेखाङ्कन गर्न सकिने। अर्को भनेको बहुप्रयोगकर्ता प्रणाली भन्छ, एकभन्दा बढी प्रयोगकर्ताले प्रणाली सञ्चालन गर्न सक्ने। At the same time there can be more than one user हैन, एट the same time एकै समयमा एकभन्दा बढी तपाईँको प्रयोगकर्ताले चाहिँ यो प्रणालीको के गर्न सक्छ, सञ्चालन गर्न सक्छ। अर्को भनेको स्थानीय सञ्चित कोषको प्रभावकारी सञ्चालन र व्यवस्थापन, हैन, स्थानीय सञ्चित कोषको प्रभावकारी सञ्चालन र व्यवस्थापन। अर्को चालु र पुँजीगत खर्चको लेखाङ्कनमा देशैभरि एकरूपता कायम हुन्छ। अनि सहज प्रतिवेदन, सबै प्रकारका वित्तीय प्रतिवेदनहरू सहजै र छिटो प्राप्त गर्न सकिन्छ। अनि बैंक हिसाब मिलान भन्छ, ब्याङ्क रिकन्सिलिएसन तयार गर्ने अनिवार्य व्यवस्था छ। र यो चाहिँ मुख्य गरी वेबमा आधारित, वेब भनेको इन्टरनेटमा आधारित, इन्टरनेटको माध्यमबाट जुनसुकै स्थानबाट पनि काम गर्न सक्ने आधुनिक प्रणाली। वेरेभर you are, होइन, wherever you are you can do your work, होइन, बेस्ड अन इन्टरनेट। इन्टरनेटमा आधारित भएर तपाईँको जुनसुकै ठाउँबाट पनि आफ्नो काम गर्न सक्नुहुन्छ। त्यो इन्टरनेटको माध्यमबाट जुनसुकै स्थानबाट पनि काम गर्न सक्ने एउटा आधुनिक प्रणाली भनेको सूत्र हो। र अर्को नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुकूल रहेको छ भनेर भन्ने। ल, अब निष्कर्षमा सूत्र प्रणाली स्थानीय तहमा किन कायम गरिएको भन्दाखेरि सूत्रलाई आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न एउटा सशक्त डिजिटल औजार हो, हैन, सशक्त डिजिटल औजार हो। यसले स्थानीय तहको आर्थिक कारोबारलाई विश्वसनीय र भरपर्दो बनाउँदै सार्वजनिक खर्चको गुणस्तर वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर भन्ने। ल हेर्नुहोस् त, यही त हो स्थानीय तहको आर्थिक पारदर्शिताको आधार सूत्र प्रणाली। अब यसले के के गर्छ भन्दाखेरि आर्थिक कारोबारलाई सहज, व्यवस्थित र पारदर्शी बनाउन विकास गरिएको वेबमा आधारित सूचना प्रणाली, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली पनि भनिन्छ। आधारभूत बजेट र लेखाङ्कनमा आधारित छ। स्थानीय तहको बजेट तर्जुमा, खर्चको लेखाङ्कन र प्रतिवेदन कार्यलाई एकरूपता प्रदान गर्दछ। महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत एकीकृत आर्थिक सङ्केत, हेर्नुहोस् त, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण, महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण, एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र लेखा ढाँचामा आधारित छ। र सूत्रका विशेषता भन्यो भने फेरि पनि दोहोऱ्याएर हेर्ने, बजेट र कार्यक्रमको व्यवस्थापन उपशीर्षकमा आधारित, बहुप्रयोगकर्ता प्रणाली, सञ्चित कोषको व्यवस्थापन, एकरूपता कायम, सहज प्रतिवेदन, बैंक हिसाब मिलान, वेबमा आधारित र यसले कानुनी आधार भनेको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा आधारित छ भनेर यसरी भन्नु पर्यो। ल, अब आर्थिक पारदर्शिता कायम गर्न सूत्रको भूमिका, हैन, आर्थिक पारदर्शिता कायम गर्न सूत्रको भूमिका के छ भन्छ। त्यो सन्दर्भमा हामीले हेऱ्यौँ भने चाहिँ स्थानीय वित्तीय सुशासनको मेरुदण्ड के हो? सूत्र प्रणाली हो। हेर्नुहोस् है, अब के के हो त भन्दाखेरि स्थानीय तहको आर्थिक कारोबारलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन विकास गरिएको वेबमा आधारित आधुनिक सूचना प्रणालीलाई सूत्र भनिन्छ। स्थानीय आर्थिक कारोबारलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउनको लागि विकास गरिएको वेबमा आधारित आधुनिक सूचना प्रणाली सूत्र, जसलाई sub national treasury regulatory application भनिन्छ, अथवा यो भनेको स्थानीय सञ्चित कोषको व्यवस्थापन प्रणाली हो। स्थानीय सञ्चित कोषको सञ्चालन र व्यवस्थापन गर्ने प्रणालीलाई के भनिन्छ? सूत्र भनिन्छ। खास गरी स्थानीय तहको बजेट तर्जुमा, खर्चको लेखाङ्कन र वित्तीय प्रतिवेदनका कार्यहरूलाई एकीकृत ढाँचामा आबद्ध गर्दछ। राइट, के के भन्यो यसले हेर्नुहोस् त, बजेटको तर्जुमा गर्छ, खर्चको लेखाङ्कन गर्छ, वित्तीय प्रतिवेदन हुन्छ, त्यो वित्तीय प्रतिवेदनका कार्यहरूलाई एकीकृत ढाँचामा यसले के गर्छ? एकीकृत ढाँचामा आबद्ध गर्दछ भनेर भन्ने। ल, अब स्थानीय तहको आर्थिक पारदर्शिता कायम गर्न सूत्रको भूमिका के छ त? सूत्रको भूमिका हेर्नुहोस् त, अब लगभग तपाईँले गफ हान्न सकिहाल्नुहुन्छ। यसले बजेट तर्जुमादेखि वित्तीय प्रतिवेदनसम्मका कार्यमा देशैभरि एकरूपता कायम गर्छ, आर्थिक अनुशासन र वित्तीय सुशासनको अवस्थालाई सुदृढ बनाउँछ, आर्थिक कारोबारलाई थप विश्वसनीय र भरपर्दो बनाउँछ, स्थानीय तहको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउँछ। हेर्नुहोस् त, एकरूपता कायम गर्ने, वित्तीय अनुशासन कायम गर्ने, आर्थिक कारोबारलाई विश्वसनीय र भरपर्दो बनाउने, आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने र वास्तविक समयमा रियल टाइम प्रतिवेदन, रियल टाइम प्रतिवेदन गइसकेपछि यसले के गर्छ? वित्तीय जोखिमको विश्लेषणलाई सहज बनाउँछ, सरकारी खर्चमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता 5 ES कायम गर्छ। हेर्नुहोस् त, र अर्को कुरा भनेको महालेखा परीक्षकबाट स्वीकृत आर्थिक सङ्केत तथा वर्गीकरणको अनिवार्य पालना गराउँछ। महालेखा परीक्षकको कार्यालयले एउटा आर्थिक सङ्केत तथा वर्गीकरणको ढाँचा तय गरेको छ, त्यसको अनिवार्य रूपमा पालना गराउँछ।
र अर्को ब्याङ्क रिकन्सिलिएसन, ब्याङ्क हिसाब मिलान विवरण तयार गर्ने कार्यलाई अनिवार्य रूपमा वित्तीय पारदर्शिता सुनिश्चित गर्न र सार्वजनिक खर्चको गुणात्मक अभिवृद्धि र सार्वजनिक सम्पत्तिको सदुपयोगमा सहयोग पुर्याउन, सरकारका विभिन्न तहहरूबीच वित्तीय सूचनाको आदान प्रदानलाई सहज र पारदर्शी बनाउन र बजेटको विस्तृत विवरण, विनियोजन ऐन र खर्चका शीर्षगत विवरणहरू स्वचालित रूपमा तयार गर्न हामीलाई के चाहिन्छ? सूत्र चाहिन्छ भन्ने। अब सूत्र प्रणाली स्थानीय तहको आर्थिक क्रियाकलापलाई हेर्नुहोस् त डिजिटल प्रणालीमा आबद्ध वित्तीय जवाफदेहिता सुनिश्चित गर्ने एउटा महत्त्वपूर्ण औजार हो। यसले स्थानीय तहमा हुने आर्थिक अनियमिततालाई न्यूनीकरण गर्दै पारदर्शिता र सुशासनको प्रवर्धनमा कोसे ढुङ्गाको रूपमा काम गर्दछ भनेर भन्ने है त। के को रूपमा काम गर्दछ? कोसे ढुङ्गाको रूपमा काम गर्दछ। ल, अब हामीलाई यो सूत्र प्रणालीका मुख्य मोड्युल्सहरू के के हुन् भन्छ, ठिक छ। मोड्युल्सहरू भनेपछि स्थानीय तहको आर्थिक कार्यप्रणालीले व्यवस्थित, पारदर्शी र एकरूपता कायम गर्नको लागि विकास गरिएको वेबमा आधारित आधुनिक सूचना प्रणाली। हेर्नुहोस् त, स्थानीय तहको आर्थिक कार्यप्रणाली कण्ठै भइसक्यो त परिभाषा। स्थानीय तहको आर्थिक कार्यप्रणालीलाई व्यवस्थित, पारदर्शिता, एकरूपता कायम गर्नको लागि वेबमा आधारित आधुनिक सूचना प्रणालीलाई सूत्र भनिन्छ, जसले बजेट तर्जुमा, खर्चको लेखाङ्कन र प्रतिवेदन तयारीसम्मका सम्पूर्ण वित्तीय प्रक्रियालाई विभिन्न मोड्युल मार्फत एकीकृत गर्दछ। अब सूत्रमा के कस्ता मोड्युल्सहरूको प्रयोग हुन्छ त, हैन? के कस्ता मोड्युल्सहरूको प्रयोग हुन्छ भन्यो भने हामीले बजेट तर्जुमा मोडल, सबभन्दा पहिला यसले गर्ने काम के हो? बजेटको तर्जुमा, बजेट फर्मुलेसन मोड्युल भनेको सबै स्थानीय तहको बजेट तथा कार्यक्रमको तर्जुमा, संशोधन र परिमार्जन गर्नको लागि के को प्रयोग गरिन्छ? सूत्रको प्रयोग गरिन्छ। जसरी स्थानीय तहले सूत्रको प्रयोग गर्छ, सङ्घले के प्रयोग गर्छ थाहा छ? अब बजेटको तर्जुमा हेर्नु है, अब यहाँनिर बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, बजेटको तर्जुमा, ठिक छ, अथवा परिमार्जन र अर्को के? कार्यान्वयन। बजेटको तर्जुमा, कार्यान्वयन र परिमार्जन, ठिक छ। हामी कहाँ के हो? थ्री टायर्स गभर्मेन्ट हो। कस्तो हो रे भाइ बहिनीहरू? Three tiers government. Three tiers government भनेको के हो? सङ्घ, प्रदेश र अर्को के हो? स्थानीय हो। सङ्घ, प्रदेश र स्थानीय हो। थ्री टायर्स गभर्मेन्ट हो। हेर्नुहोस् है, अब सङ्घले के प्रयोग गर्छ? एलएमबिआइएस गर्छ, एलएमबिआइएस। प्रदेशले के? पिएलएमबिआइएस हो। स्थानीयले के को प्रयोग गर्छ? सूत्रको प्रयोग गर्छ। स्थानीय तहले के को प्रयोग गर्छ? सूत्रको प्रयोग गर्छ। सङ्घले एलएमबिआइएस, प्रदेशले पिएलएमबिआइएस र स्थानीय तहले के को प्रयोग गर्छ? सूत्रको प्रयोग गर्छ। त्यो अन्तर्गत हामीले के पढिरहेका छौँ? सूत्र पढिरहेका छौँ। ल, अहिले हामीले के पढिरहेका छौँ? सूत्रको प्रयोग गरिरहेका छौँ। त्यो स्थानीय तहले हेर्नुहोस् त, ल सूत्र भन्छौँ हामी, सूत्र स्थानीय तहले आर्थिक कार्यप्रणालीलाई, स्थानीय तहले आर्थिक कार्यप्रणालीलाई व्यवस्थित, वैज्ञानिक, पारदर्शी र भरपर्दो बनाउनको लागि प्रयोग गर्ने के वेबमा प्रयोग गर्ने वेबमा आधारित, प्रयोग गर्ने वेबमा आधारित। हेर्नुहोस् त, स्थानीय तहले आर्थिक कार्यप्रणाली व्यवस्थित, वैज्ञानिक, पारदर्शी र भरपर्दो बनाउनको लागि प्रयोग गर्ने वेबमा आधारित, हेर्नुहोस् है, वेबमा आधारित सूचना प्रणालीलाई के भनिन्छ? सूत्र भनिन्छ।
पढिरहेको हामीले है। अब यसका त्यो सूत्रका पनि के हुन्छन्, विभिन्न मोडुलहरू हुन्छन् हैन, सूत्रका पनि विभिन्न मोडुलहरू हुन्छन्। ती मोडुलहरू के हो त भन्दाखेरि एउटा budget formulation module. Budget formulation भनेको उसले तर्जुमा गर्नु पर्यो, संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, त्यसको लागि एउटा छुट्टै मोडुल हुन्छ। अर्को राजस्व मोडुल भन्छ, रेभेन्यू मोडल भनेको उसले आन्तरिक राजस्व, अनुदान र अन्य आयको अनुमान गर्नु पर्यो। हेर्नुहोस् त, budget formulation module, revenue module, अनि रेभेन्यू राजस्व सङ्कलन गर्छ, अनि बजेट पास भइसकेपछि उसले के गर्नुपर्छ, खर्च गर्नुपर्छ। त्यो खर्चको के राख्नुपर्छ, लेखा राख्नुपर्छ। लेखा राख्नको लागि उनले के मोडुलको प्रयोग गर्छ सूत्रमा, एकाउन्टिङ मोडुल। हेर्नुहोस् त, budget formulation module, revenue module, accounting module हैन। एकाउन्टिङ भनेको के हो, हिसाब किताब राख्ने, लेखाङ्कन राख्ने, दैनिक खर्चको लेखा राख्ने, गोसोरा भोचर उठाउने र लेजरहरूको व्यवस्थापन गर्ने, त्यसलाई हामी के भन्छौँ, एकाउन्टिङ मोडुल भन्छौँ। र अर्को हामी प्रतिवेदन मोडुल भनेको रिपोर्टिङ मोडुल, विनियोजन ऐन र बजेटका अनुसूचीहरू र विभिन्न वित्तीय प्रतिवेदनहरू स्वचालित रूपमा तयार गर्न, त्यसलाई हामी के भन्छौँ, रिपोर्टिङ मोडुल भन्छौँ। हेर्नुहोस् त, बजेट फर्मुलेसन, अनि बजेट फर्मुलेसन पछि उसले के गर्नु पर्यो, रिभेन्यू, रिभेन्यू पछि खर्च गरिसकेका हुन्छ एकाउन्टिङ, एकाउन्टिङ गरिसकेपछि रिपोर्टिङ, अनि अर्को हामीले के ब्याङ्किङ मोडुल भन्छ। ब्याङ्किङ मोडुल भनेको रिकन्सिलिएसन गर्नको लागि ब्याङ्किङ मोडुलको प्रयोग हुन्छ। र अर्को भनेको योजना तथा कार्यक्रम मोडुल भनेको प्लानिङ एन्ड प्रोग्राम, क्षेत्रगत, उपक्षेत्रगत र क्रियाकलापमा आधारित विभिन्न योजनाहरूको विस्तृत विवरणको व्यवस्थापन गर्छ, त्यसलाई हामी के भन्छौँ, planning and the program module. र लास्टमा हामी आर्थिक सङ्केत व्यवस्थापन मोडुल भन्छ। आर्थिक सङ्केत तथा वर्गीकरण 2074 को प्रयोग सुनिश्चित गर्नको लागि त्यो मोडुलको प्रयोग गर्छ। यसलाई हामी के भन्छौँ, मोडुलहरू भन्छौँ। भनेको तपाईँले सूत्र खोलेर हेर्ने बित्तिकै त्यो भित्र चाहिँ विभिन्न, जस्तै अब तपाईँले के गरे हुन्छ भने, जस्तै लोकसेवा आयोगको फर्म भर्न जानुभयो भने एउटा मोडुल के हुन्छ, तपाईँको ठेगाना भर्ने हुन्छ, अर्को मोडुल शैक्षिक योग्यता हाल्ने भन्ने हुन्छ हैन, अर्को मोडुल भन्ने हुन्छ नि, त्यस्तो फरक फरक हुन्छ नि त, राइट। त्यसलाई हामीले मोडुल बनायौँ। त्यो कारणले गर्दा हाम्रो सूत्रभित्र पनि के कस्ता मोडुलहरूको प्रयोग हुन्छ भन्ने प्रश्न हो। सूत्रभित्र हामीलाई प्रयोग हुने मोडुलहरूको सम्बन्धमा फेरि पनि हामीले हेऱ्यौँ, एउटा budget formulation module, revenue module, accounting module, reporting module हैन, अनि ब्याङ्किङ मोडुल, अर्को planning and the program module, अर्को हाम्रो के भन्छ आर्थिक सङ्केत तथा व्यवस्थापन मोडुल गरेर हामीले सूत्रभित्र विभिन्न खालका मोडुलहरूको प्रयोग गर्छौँ र जसको समग्र उद्देश्य भनेको स्थानीय तहको आर्थिक कार्यप्रणालीलाई व्यवस्थित र के गर्ने हो, वैज्ञानिक बनाउने हो भनेर बुझ्ने है त। ल मोडुल्सहरू हेर त, MODULES modules हैन। There are so many modules in Sutra. एउटा हाम्रो के budget formulation, budget formulation module, right, budget formulation module. अर्को हामी के revenue module, revenue budget formulation module, revenue module राजस्व, अनि एकाउन्टिङ मोडुल हैन। एकाउन्टिङ मोडुल भनेको उसले रेखाङ्कन राख्ने हैन। अर्को तपाईको के होला, रिपोर्टिङ मोडुल, रिपोर्टिङ मोडुल हैन। अर्को हाम्रो bank reconciliation module, bank reconciliation module. अर्को हाम्रो plan and the program module, plan and program, plan and what, plan and program module. अर्को आर्थिक सङ्केत वर्गीकरण मोडुल भन्छ है। ल आर्थिक सङ्केत वर्गीकरण मोडुल। ल यी मोडुलहरूको हामीले के गर्छौँ, प्रयोग गर्छौँ केमा, सूत्रमा। ल अर्को जाउँ। अब हामी कहाँ हाम्रो सन्दर्भमा हेर्दाखेरि सूत्रको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्या र समस्या समाधानका उपायहरू।
अब स्थानीय तहको बजेट तर्जुमा फेरि पनि त्यही आयो। लेखाङ्कन र प्रतिवेदन प्रणाली एकीकृत गर्ने वेबमा आधारित आधुनिक सफ्टवेयर स्थानीय तहमा आर्थिक पारदर्शिता र सुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेले तापनि यसको पूर्ण र प्रभावकारी कार्यान्वयनमा देखाएका व्यवहारिक समस्याहरू रहेका छन् भनेर हामीले यहाँनिर भन्न सक्यौँ, हैन। अब समस्याहरू के छन् त यो सन्दर्भमा, हामी कहाँ रहेका समस्याहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, सबै स्थानीय तहमा भरपर्दो र गुणस्तरीय इन्टरनेट र विद्युत पहुँच नपुग्या, इन्टरनेटको सुविधाको कुरा, अर्को विद्युतीय पहुँचको कुरा, अर्को प्रणाली सञ्चालनको लागि आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्तिको अभाव, विद्युतको कुरा, इन्टरनेटको कुरा, दक्ष जनशक्तिको कुरा, त्यसमा काम गर्ने कर्मचारीको ज्ञान क्षमता र पर्याप्त तालिमको कुरा, हैन। म्यानुअल वा परम्परागत अभिलेख प्रणालीलाई प्राथमिकता दिने प्रवृत्ति छ अहिले पनि हामी कहाँ, हैन। अनि कार्यान्वयन भएको छ कि छैन भने त्यसको अनुगमन, मूल्याङ्कन र नियमन गर्ने पाटो कमजोर छ। अनि सफ्टवेयरमा बेला बेलामा प्रविधिको समस्या, बग्स देखा पर्छ, तत्काल समाधान हुँदैन, हैन। डाटा रिकभरी सेन्टरको पर्याप्त व्यवस्था नहुनु, हैन। हामी सिस्टममा त भन्छौँ तर डेटा ह्याक भयो भने, हैन, डेटा भनेको सिस्टम नै उड्यो भने हाम्रो डेटा कहाँ हुन्छ, त्यसको ब्याकअप चाहियो, ब्याकअप सिस्टमको कुरा, हैन, डेटा रिकभरी सेन्टरको कुरा। अनि हामीले त वेबमा रहेर काम गर्ने हो, त्यसमा के हुनसक्छ, साइबर अट्याक हुनसक्छ, साइबर सेक्युरिटीको कुरा, हैन। अनि कर्मचारीहरूमा प्रविधि अपनाउनेदेखि परिवर्तन विरोधी भावना, रेसिस्टेन्स टु चेन्ज, होइन, म्यानुअल गर्नुपर्छ, प्रिन्ट गरेर राख्नुपर्छ, फाइलमा राख्नुपर्छ भन्ने खालको हाम्रो के छ, सोचाइ र मानसिकता छ, हैन। त्यसलाई हामी के भन्छौँ, रेसिस्टेन्स टु चेन्ज भनेको परिवर्तनको लागि चाहिँ के गर्ने, प्रतिरोध गर्ने, हुँदैन भन्ने, त्यसको विरोध गर्ने संस्कार र संस्कृति के छ, हाबी छ। त्यसलाई हामी के भन्छौँ, रेसिस्ट्यान्स टु चेन्ज। त्यो परिवर्तन विरोधी भावना र स्पष्ट कानुनी कार्यविधि र नीतिगत स्पष्टताको अभाव भनेर हामीले यहाँनिर भन्छौँ। हेर्नुहोस् त, यी समस्या सर र एकचोटि हेर्ने, इन्टरनेटको कुरा, विद्युतको कुरा, दक्ष जनशक्तिको कुरा, हैन, अनि परम्परागत कुरा, त्यसको अनुगमन नहुनु, हैन, अनि सफ्टवेयरमा समस्या आउनु, अनि त्यसपछि अर्को कुरा हाम्रा वेबमा भएपछि डेटा सेक्युरिटीको कुरा, डेटा रिकभरीको कुरा, साइबर सेक्युरिटीको कुरा, हैन, रेसिस्टेन्स टु चेन्जको कुरा, अर्को कुरा भनेको स्पष्ट कानुनी कार्यविधि र नीतिगत स्पष्टताको अभाव। हामी कहाँ के छ, स्पष्ट कानुनी कार्यविधि, हेर्नुहोस् त, स्पष्ट कानुनी कार्यविधि र नीतिगत स्पष्टताको अभाव, यी समस्याहरू हामी कहाँ विद्यमान छन् भनेर बुझ्नु पर्यो। ल, के के रहेछ हेर्नुहोस् त। ल, अब हामी कहाँ समस्या, यसो किवर्डहरू 5-7 वटा सर र फुर्नु पर्यो कि, हैन। सूत्रको कार्यान्वयनमा देखिएका समस्या र समस्या। ल, पहिला हेर्नुहोस् त, अब हामी के भन्छौँ, फर्स्टमा दक्ष जनशक्ति, दक्ष जनशक्तिको अभाव, अर्को विद्युतको कुरा, अर्को के को कुरा, इन्टरनेटको कुरा, विद्युतको कुरा, इन्टरनेटको कुरा, पर्याप्त ज्ञान, सिप र दक्षताको कुरा, दक्षताको कुरा, अर्को वेबमा समस्या, वेबमा समस्या, अर्को डेटा रिकभरी सेन्टर, डेटा रिकभरी सेन्टरको कुरा। हेर्नुहोस् है, एउटा वेबमा समस्या छ, अर्को हामी कहाँ डेटा रिकभरी सेन्टरको समस्या छ, राइट, वेबमा आधारित डेटा रिकभरी सेन्टर, अनि त्यसपछि साइबर सेक्युरिटी, राइट। अर्को हामी के भन्छौँ, resistance to change, resistance to change, हैन। अनि तपाईँको अर्को कुरा भन्दा चाहिँ कार्यान्वयनमा ढिला सुस्ती र व्यवस्था, कार्यान्वयनमा ढिला सुस्ती र के छ, व्यवस्था छ।
ल यही त हो समस्या। हेर्नुहोस् त, कार्यान्वयनमा के छ? ढिला सुस्ती र व्यवस्था छ, यही त हो। ल है, अब अर्को कुरा भनेको चाहिँ हामीले सूत्रको प्रयोग गरे तापनि म्यानुअल प्रणालीलाई के गरिरहेका छौँ? प्राथमिकता दिइरहेका छौँ। म्यानुअल प्रणाली, म्यानुअल सिस्टम, म्यानुअल सिस्टमलाई प्राथमिकता, म्यानुअल सिस्टमलाई प्राथमिकता प्रदान। हेर्नु त यिनीहरू ल सूत्रमा हैन, बुँदाहरू व्याख्या गर्ने, बुँदाहरू याद गर्ने अनि आफ्नो हिसाबले लेख्ने। दक्ष जनशक्तिको कुरा, विद्युतको कुरा, इन्टरनेटको कुरा, ज्ञान सिप र दक्षताको कुरा, वेबको समस्याको कुरा, डेटा रिकभरी सेन्टरको कुरा, साइबर सेक्युरिटीको कुरा, रेसिस्टेन्स टु चेन्जको कुरा, कानुनमा ढिला सुस्ती र व्यवस्थाको कुरा, अर्को म्यानुअल सिस्टमको कुरा है। यी कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ भनेर मैले यहाँनिर भने। अब यसको समस्या समाधानको लागि चाहिँ हामीले उच्च गतिको इन्टरनेटको कुरा ल्याउनु पर्यो हैन, नियमित अनुगमन हुनु पर्यो, दरबन्दीको व्यवस्थापन गर्नु पर्यो, युजर फ्रेन्डली हुनु पर्यो सिस्टमलाई, डेटा रिकभरी सेन्टरको स्थापना गर्नु पर्यो, अनुगमन र सुपरिवेक्षणको कार्यलाई प्रभावकारी बनाउनु पर्यो, म्यानुअल सिस्टमलाई विस्थापन गर्नु पर्यो, सम्बन्धित निकायहरूबीच प्रभावकारी समन्वय र सहकार्य गर्नु पर्यो, सूत्र सञ्चालन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था र निर्देशिका तयार गरी कार्यान्वयन गर्नु पर्यो हैन। निष्कर्षमा सूत्र प्रणाली स्थानीय तहको वित्तीय अनुशासनको के हो? मेरुदण्ड हो। वित्तीय अनुशासनको के हो साथीहरू? मेरुदण्ड हो हैन। र उल्लेखित समस्याहरूलाई समाधान गर्दै प्रविधि, पूर्वाधार र जनशक्तिको उचित व्यवस्थापन गर्न सकेमा मात्र स्थानीय तहमा वास्तविक आर्थिक पारदर्शिता र सुशासनको के गर्न सकिन्छ? सुनिश्चित गर्न सकिन्छ भनेर बुझ्ने है त। ल अब सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भने चाहिँ यो प्रश्नले के लेख्नु भने हो भन त ल हैन। सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्छ। यस्तो खालको क्वेसन सोध्छ नि कहिलेकाहीँ हैन। ल सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई, स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई, स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन, सूत्रले स्थानीय तहको वित्तीय उत्तरदायित्वलाई प्रवर्धन गर्दछ भन्ने भनाइलाई के गर्नुहोस्? पुष्टि गर्नुहोस्। पुष्टि गर्नुहोस् भनेको अर्थ चाहिँ के हो भने यसमा चाहिँ हामीलाई सूत्रको महत्त्व लेख भने हो, राइट विनिता हैन? यसको अर्थ के हो? सूत्रको महत्त्व, सूत्रको महत्त्व। सूत्रले यो गर्छ, यो गर्छ, यो गर्छ, यो गरेको कारणले गर्दा के हुन्छ समग्रमा यसको अल्टिमेट गोल भनेको के हो? वित्तीय उत्तरदायित्वको के हो? प्रवर्धन हो हैन। यहाँ महत्त्व लेख्ने अनि हामी पोइन्टमा लेख्छौँ, एउटा पोइन्ट लेख्यौँ, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा लेख्छौँ हैन। अनि समग्रमा लास्टमा यसको गोल्स भनेको के हो? वित्तीय उत्तरदायित्वको प्रवर्धन हो। ल वित्तीय उत्तरदायित्वको के हो? वित्तीय उत्तरदायित्वको प्रवर्धन हो, वित्तीय उत्तरदायित्वको प्रवर्धन। ल यसरी हामीले यसमा हेर्छौँ। ल हेर्नुहोस् त, सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन स्थानीय तहको आर्थिक कारोबारलाई सहज र व्यवस्थित बनाउन विकास गरिएको वेबमा आधारित सूचना प्रणाली हो। बजेटमा भन्यो अब आर्थिक अनुशासन र सुशासन, एकरूपता कायम, वास्तविक समयमा प्रतिवेदन हैन, 5E को पालना, 5E भने नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता हैन। अनि आन्तरिक नियन्त्रण प्रणाली, बैङ्क हिसाब मिलान, कानुनको परिपालना, वित्तीय जोखिम विश्लेषण, स्वचालित प्रतिवेदन र सूचनाको आदान प्रदान मार्फत केमा सहयोग पुर्याउँदछ? वित्तीय उत्तरदायित्वको प्रवर्धनमा सहयोग पुर्याउँदछ भनेर तपाईँले भन्नु पर्यो। ल सकिन्छ। फेरि पनि हेर्नुहोस् त के के भन्यौँ हामीले। सूत्र भनेको वित्तीय उत्तरदायित्व प्रवर्धनको के हो? आधार। आर्थिक अनुशासन र सुशासन, एकरूपता कायम हैन, वास्तविक समयमा यसले प्रतिवेदन, 5E को पालना, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउँछ, बैङ्क हिसाब मिलान, कानुनको परिपालना, वित्तीय जोखिम विश्लेषण, स्वचालित प्रतिवेदन र अर्को के गर्छ यसले? सूचनाको आदान प्रदानमा सहयोग गर्दछ है। र निष्कर्षमा हामीले के भन्छौँ भने सूत्र प्रणालीले स्थानीय तहको वित्तीय प्रणालीलाई प्रविधिमा आधारित गरी स्रोत र साधनको परिचालनमा जवाफदेहिता सुनिश्चित गर्दछ।
यसको प्रभावकारी प्रयोगले स्थानीय सरकारको वित्तीय साख अभिवृद्धि हुनुको साथै भ्रष्टाचार न्यूनीकरणमा पनि सहयोग पुर्याउँदछ। वित्तीय साखको अभिवृद्धि हुनुको साथै भ्रष्टाचार न्यूनीकरण समेत महत्त्वपूर्ण योगदान पुग्दछ। ल, के सूत्रको योभन्दा बढी केही छ र साथीहरू? केही छ questions? Any more questions to be discussed? केही छ योभन्दा बढी केही छ भने भनौँ। सूत्रको केही छ भन्नुहोस् त। सूत्र नि सक्यो, टिएसए सक्यो। तपाईहरुले लागेको सरले अझ यो बढी एक्सपेक्टेसन, योभन्दा सर अरू क्वेसन पनि छ यसको बारेमा भनिदिनु न, यो सूत्रको सम्बन्धमा भन्ने केही छ? छैन होला। ल ओके, अब यो भएपछि हामी सूत्र भएपछि ल खोइ तपाईहरु हराउनु भयो कि मुख धुन जानुभयो कि चिया खान जानुभयो? एलएमबिआइएस तपाईहरु गफै गर्न छोड्नुभयो, रिसाउनु भएको छ कि जाँच आइपुग्यो भनेर, कि नबोल्ने व्रत लिनु भएको छ तपाईहरुले? त्यस्तो हो। सुनिरहेछौ? ल अब एलएमबिआइएस हेरौँ है। अब यहाँनिर हामीलाई एलएमबिआइएस भनेको के हो अहिले भने जस्तै हेर्नुहोस् है, एलएम भनेको के हो? उद्देश्य असल बजेट सूचना प्रणाली। यसलाई चाहिँ के भन्छौँ हामी? बजेट सूचना प्रणाली भन्छौँ एलएमबिआइएस। यसमा के कस्तो विशेषताहरू रहेका छन् एलएमबिआइएसमा रहेका छन् भन्छ। बजेट तर्जुमालाई व्यवस्थित गर्नको लागि प्रदेशको हो नि भनेको सङ्घको भन्यो भने एलएमबिआइएस, प्रदेशको भन्यो भने पिएलएमबिआइएस है त। अब बजेट तर्जुमा कार्यान्वयनको चरणमा एलएमबिआइएसले कसरी काम गर्दछ संक्षिप्त व्याख्या गर्नुहोस् भन्छ। अनि 10 नम्बरमा चाहिँ हामीलाई यो क्वेसनहरू सोध्न सक्छ, यस्ता क्वेसनहरू जोडेर सोध्छ हैन। नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्नको लागि एलएमबिआइएस र पिएलएमबिआइएस कोसे ढुङ्गा साबित भएका छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् सार्वजनिक वित्त व्यवस्थापनमा हैन। अर्को चाहिँ एलएमबिआइएस र पिएलएमबिआइएस कार्यान्वयनमा देखेका प्राविधिक र व्यवहारिक चुनौतीहरू र ती चुनौती समाधानका उपायहरू एकै ठाउँमा राखेर सोध्यो हैन। अनि अर्को कुरा भनेको कहिलेकाहीँ तिनवटा बिचमा जोड्यो, एलएमबिआइएस, पिएलएमबिआइएस र सूत्र, तिनवटा यहाँ हामीले बनाएको थियौँ नि, एकै ठाउँमा राख्यो। यी तीन तहको बजेटको समन्वय गर्नको लागि एलएमबिआइएस, पिएलएमबिआइएस र सूत्रको बिचको अन्तर सम्बन्ध स्पष्ट पार्दै डिजिटल प्रणालीले सरकारी लेखा प्रणालीलाई कसरी सुदृढ बनाउँदछ चर्चा गर्नुहोस् भनेर 10 नम्बरको हेर्नुहोस् त के भन्यो यसले, एलएमबिआइएस, पिएलएमबिआइएस र सूत्रको बिचको अन्तर सम्बन्ध। कस्तो राम्रो क्वेसन छ यार। एलएमबिआइएस, पिएलएमबिआइएस र सूत्रको बिचको अन्तर सम्बन्ध स्पष्ट पार्दै डिजिटल प्रणालीले सरकारी लेखा प्रणालीलाई कसरी सुदृढ बनाउँदछ हेर्नुहोस् है। ल अन्तर सम्बन्ध। अनि अर्को कुरा भनेको मध्यकालीन खर्च संरचना एमटिएफमा चाहिँ एलएमबिआइएससँग आबद्ध गर्दा बजेट प्रणालीमा आउने सकारात्मक परिवर्तनहरूबारे विश्लेषण गर्नुहोस्। हेर्नुहोस् त यो क्वेसन छ। ल अब हामी यी क्वेसनहरूको बारेमा छलफल गर्छौँ है। अब यो भइसकेपछि हामीले एलएमबिआइएस भनेको के हो भन्यो भने बजेट तर्जुमाको आधुनिक र पारदर्शी डिजिटल प्रणाली। बजेट तर्जुमाको लागि हेर्नुहोस् है अवलम्बन गरिएको वेबमा आधारित डिजिटल प्रणाली चाहिँ के हो? एलएमबिआइएस हो, राइट। बजेट प्रणालीलाई व्यवस्थित र प्रविधि मैत्री बनाउन विकास गरिएको सफ्टवेयर नै एलएमबिआइएस हो, line ministry budget information system हो। यो वार्षिक बजेट प्रणालीमा आबद्ध रही सरकारी स्रोतबाट कार्यान्वयन हुने कार्यक्रमहरूको तयारी गर्ने, बजेट विनियोजन कार्यालयलाई सहज बनाउने उद्देश्यले निर्माण गरिएको कम्प्युटरमा आधारित प्रणालीलाई हामी के भन्छौँ? कम्प्युटरमा आधारित प्रणालीलाई एलएमबिआइएस भन्छौँ। हेर्नुहोस् है, यसमा कार्यान्वयन गर्ने निकाय, विभाग, मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय एउटै प्लेटफर्ममा जोडिएका हुन्छन्। कार्यान्वयन गर्ने निकाय कार्यालयको हो, ठिक छ।
त्यसको विभाग, मन्त्रालय, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय एउटै प्लेटफर्म भनेको त्यही सफ्टवेयर प्रणालीमा के गरेका हुन्छन्, जोडिएका हुन्छन्। किनभने यिनीहरू चाहिँ के हुन् त, कार्यान्वयन गर्ने एकअर्काका समन्वयकारी के हुन् त, निकायहरू हुन् भनेर हामीले यहाँनिर बुझ्नु पर्यो। ल, अब एलएमबिआइएसका उद्देश्यहरू के छन् त हाम्रो सन्दर्भमा भन्यो भने त्यही हो, अब मिलाउन सकिहालिन्छ है, सूत्रको जस्तै हो। बजेट र कार्यक्रम तर्जुमा कार्यलाई यसले के बनाउँछ, सरल बनाउँछ, सहज बनाउँछ, पारदर्शी बनाउँछ। बजेट निर्माण प्रक्रियालाई गुणस्तरीय, यथार्थपरक र समग्रमा प्रभावकारी तुल्याउँछ। बजेट तथा कार्यक्रम कार्यान्वयनको अग्रभागमा रहेका निकाय र व्यक्तिहरूको प्रत्यक्ष सहभागिता र संलग्नता सुनिश्चित गर्दछ। विकास कार्यक्रम र सोका क्रियाकलापहरूको वस्तुनिष्ठ निर्धारण गर्दछ। बजेट निर्माणमा आधुनिक सूचना प्रणालीको प्रयोग। आधुनिक सूचना प्रणाली भनेको बटम अप अप्रोच, तलदेखि माथि जाने पद्धति अथवा व्यवहारलाई कार्यान्वयन उतार्छ। किनभने तपाईँलाई थाहा छ बजेट तर्जुमा प्रक्रिया होइन, बजेट तर्जुमा प्रक्रिया भन्दा त तल्लो तहबाट पहिला कार्यालयले अनि कार्यालयपछि विभागले, विभागपछि मन्त्रालयले के हुँदै जान्छ, कार्यक्रमको प्रस्ताव पेश गर्दै जान्छ र अनि अर्थ मन्त्रालयले एकीकृत कार्यक्रमको प्रस्ताव तयार गर्दछ। त्यसरी निर्माण हुने हो। त्यो कारणले गर्दाखेरि बटम अप अप्रोचलाई चाहिँ व्यवहारमा उतार्न सहयोग गर्दछ भने सम्बन्ध निकायहरू बीच अनलाइन मार्फत सूचना आदान प्रदान गरी, हेर्नुहोस् त, अनलाइन मार्फत सूचना आदान प्रदान गरी समन्वय र कार्यदक्षता बढाउँदछ। निष्कर्षमा बजेट प्रणालीमा आधुनिक सूचना प्रविधिको प्रयोग के छ, अपरिहार्य छ, अपरिहार्य छ। एलएमबिआइएसमा देखेका प्राविधिक र व्यवहारिक समस्याहरूलाई सुधार गर्दै लैजाँदा बजेट निर्माण कार्य थप सहज, सरल र पारदर्शी हुने देखिन्छ भन्ने। ल, अब एलएमबिआइएसमा के कस्ता विशेषताहरू हुनुपर्छ, के कस्ता विशेषताहरू छन् भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, पहिला हामीले परिभाषा लेख्यौँ। यसले एउटै डिजिटल प्लेटफर्ममा आबद्ध गर्छ। कार्यान्वयन गर्ने निकाय होला, विभाग होला, मन्त्रालय होला, राष्ट्रिय योजना आयोग होला, अर्थ मन्त्रालय होला, ती निकायहरूलाई एउटै प्लेटफर्ममा जोड्छ यसले, हैन। अब एउटा असल बजेट प्रणाली सूचना प्रणालीमा एलएमबिआइएसमा रहेका विशेषताहरू के हो भने यो चाहिँ हाम्रो एकीकृत डिजिटल प्लेटफर्म हो। एकीकृत, एकै ठाउँमा जोडिन्छन्, आबद्ध हुन्छन्, हैन। को को अहिले भन्यो, निकाय, मन्त्रालय, योजना आयोग, अर्थ मन्त्रालय एउटै प्रणालीमा जोड्छन् हो। यसमा अनलाइन पहुँच र पारदर्शिता हुन्छ। सम्बन्धित अनलाइन मार्फत हेर्न सक्ने, सबै कुरा अनलाइन मार्फत सिस्टममा गएपछि सबै कुरा थाहा हुन्छ। यसमा आधिकारिक युजर आइडी र पासवर्ड प्रयोग गरी सूचनाको सुरक्षा सुनिश्चित गरिन्छ। भनेको त्यसको लागि प्रयोगको लागि के छ, युजर आइडी र पासवर्डको व्यवस्था छ। युजर आइडी र केसको व्यवस्था छ, पासवर्डको व्यवस्था छ है। प्रयोग गरी उसले के गरेको छ, सूचनाको सुरक्षा गर्छ युजर आइडी र पासवर्डको प्रयोग गरेर। भने अर्को कुरा भनेको हामी यसले के कुरालाई कार्यान्वयन गर्न सहयोग पुर्याउँदछ भन्यो भने बटम अप अप्रोचलाई, तल्लो तहका निकायहरूबाट कार्यक्रम र बजेटको प्रस्ताव हुने आधार। एलएमबिआइएसमा नै के गर्छ, इन्ट्री गर्छ। कुनै पनि कार्यालयले कुन कार्यक्रम प्रस्ताव गर्ने भनेर उसले केमा नै इन्ट्री गर्छ, एलएमबिआइएसमा नै इन्ट्री गर्छ। त्यो कारणले गर्दा यसले बटम अप अप्रोचको कार्यान्वयनमा महत्त्वपूर्ण अथवा सहयोगी भूमिका निर्वाह गर्छ। एउटा कुरा त्यो कुरा बुझ्नु पर्यो, राइट। अब अर्को कुरा भनेको सरोकारवालाहरूको प्रत्यक्ष सहभागिता हुन्छ। सरोकारवाला भनेको त त्यो कार्यान्वयन गर्ने पक्ष। हेर्नुहोस् त, बजेट कार्यान्वयनमा अग्रभागमा रहेका निकाय र व्यक्तिहरूको त्यसमा के हुन्छ, प्रत्यक्ष संलग्नता हुन्छ, प्रत्यक्ष डिरेक्ट पार्टिसिपेसन हुन्छ। अनि स्पष्ट सम्बन्ध निकायहरूले आफ्नो अधिकार र सीमामा रही बजेट निर्माणमा सक्रिय भूमिका निर्वाह गर्दछ। र त्यसपछि भनेको वस्तुनिष्ठ कार्यक्रम निर्धारण, विकास कार्यक्रम र क्रियाकलापहरूको यथार्थपूरक रूपमा उसले के गर्छ, निर्धारण गर्छ। र समयबद्धता भन्छ, बजेट तर्जुमाका कार्यहरू निर्धारित समय सीमाभित्र सम्पन्न गर्न प्रोत्साहन गर्न के गर्छ, संयन्त्र गर्छ। यसलाई हामी के भन्छौँ, एलएमबिआइएसमा हुने महत्त्वपूर्ण विशेषताहरू, what are the characteristics of LMBIS भन्छ। यो कुरा लेख्नु पर्यो। निष्कर्षमा हामी के भन्छौँ त भन्दा बजेट निर्माण प्रक्रियालाई गुणस्तरीय यथार्थपरक बनाउन एलएमबिआइएस एउटा प्रभावकारी औजार हो। यसमा रहेका प्राविधिक समस्याहरूलाई सुधार गर्दै लैजाँदा सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र जवाबदेहिता थप मजबुत बनाउँदछ। तर प्राविधिक समस्याहरूलाई चाहिँ के गर्नु पर्यो, सम्बोधन गर्दै लैजानु पर्यो, त्यसको उजागर गर्दै लैजानु पर्यो, जसले गर्दा पारदर्शिता र जवाफदेहितालाई थप के बनाउँछ, मजबुत बनाउँछ भनेर भन्ने है त। ल हेर्नुहोस् त के के भन्यो हामीले, एलएमबिआइएसको कुरा गरियो, यो बजेट तर्जुमाको आधुनिक र विश्वसनीय आधार हो पनि भनियो, परिभाषा लेखियो, विशेषता एकीकृत डिजिटल प्लेटफर्म, अनलाइनमा आधारित हुन्छ, सुरक्षित प्रणाली हो, बटम अप अप्रोचलाई कार्यान्वयन गर्न सकिन्छ, सरकारवाला वर्गको प्रत्यक्ष सहभागिता हुन्छ, सूचनाको आदान प्रदान हुन्छ, स्पष्ट अधिकार र जिम्मेवारी तोकिएको हुन्छ र समयबद्धता भन्छ, तोकिएको समयभित्र कार्य सम्पन्न गर्नको लागि यसले प्रेसर क्रिएट गर्दछ। त्यो त्यो कारणले गर्दा यिनीहरू अब केही प्राविधिक समस्याहरू छन्, यद्यपि यसको कार्यान्वयनको कारणले गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि हेर्नुहोस् त, समयभित्र सम्पन्न गर्नको लागि सहयोग गर्दछ भनेर बुझ्ने। पखन छोरो एकछिन नगर। अब नेक्स्टमा हामीले के कुरा गर्छौँ त भन्दाखेरि नेपालको सङ्घीय संरचनामा प्रदेश सरकारहरूको बजेट तर्जुमालाई व्यवस्थित गर्न PLMBIS ले कसरी सहयोग पुर्याउँदछ। जसरी हामीले LMBIS को महत्त्व लेख्यौँ, यसमा लेख्ने के हो? PLMBIS को महत्त्व लेख्ने हो। त्यसलाई हामी के भन्छौँ? Province line ministry budget information system. PLMBIS ले के भूमिका निर्वाह गर्दछ भन्ने हो। हेर्नुहोस् है, अब यसमा हामीले त्यही त कुरा हो। हेर्नुहोस् त, भूमिका भन्यो भने यसले पनि त्यही सरल र सहज बनाउँछ, बटम अप अप्रोचको प्रयोग गर्छ, सूचनाको आदान प्रदान गर्छ, वस्तुनिष्ठ बनाउँछ, युजर आइडी र पासपोर्टको प्रयोग हुन्छ। त्यही माथिको कुरा त हो नि। तपाईँको LMBIS को महत्त्व र PLMBIS को महत्त्व एउटै त हो हैन। LMBIS ले सङ्घको कुरा गर्छ, PLMBIS ले प्रोभिन्सको कुरा गर्छ, तर कुरा चाहिँ के हो? एउटै हो भनेर तपाईँले बुझ्नु पर्यो है त। हेर्नुहोस् त, अनि सबै निकायहरूलाई आफ्नो अधिकार जिम्मेवारी सीमाभित्र रही समयमै बजेट निर्माण गर्न प्रोत्साहन गर्छ, पारदर्शिता र जवाबदेहिताको सुनिश्चित गर्छ, दोहोरोपनालाई न्यूनीकरण गर्छ, अनि सरोकारवाला निकायहरूको अपनत्व र स्वामित्वलाई के गर्छ? वृद्धि गर्छ। यो कारणले गर्दा हामीले अब LMBIS को महत्त्व के हो, PLMBIS को महत्त्व के हो भन्यो भने एउटै हो। कमनमा तपाईँले 5-7 वटा पोइन्ट तयार गर्नुभयो भने तपाईँले इक्जाममा त्यो प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ है त। कमनमा तपाईँले तयार गर्नु पर्ला। अब नेक्स्टमा हामीलाई के भनेको छ भने ल, प्रदेश सरकारको बजेट प्रणालीमा भन्यो। अब बजेट तर्जुमादेखि कार्यान्वयनको चरणमा LMBIS ले कसरी सहयोग पुर्याउँदछ भन्छ हैन। तर्जुमादेखि कार्यान्वयनमा सबभन्दा पहिला यसले के गर्छ त भन्दाखेरि कार्यान्वयन गर्ने निकायहरूले आगामी आर्थिक वर्षको लागि प्रस्तावित आयोजना कार्यक्रमहरूको विवरण चैत मसान्तभित्र प्रणालीमा प्रविष्टि गर्छन्। उनीहरूले के के कार्यक्रमहरू राख्ने हो बजेटमा भनेर त्यो कार्यक्रमहरूको विवरण चाहिँ उसले चैत मसान्तभित्र प्रणाली भने कुन LMBIS मा प्रविष्टि गर्छन्। त्यही प्रोसेस लेख भने हो इन्डिरेक्टली हैन। अनि यसमा चाहिँ के को कार्यान्वयन हुन्छ? अर्को भनेको बटम अप अप्रोचको चाहिँ अवलम्बन गर्दै तल्लो तहका निकायहरूबाट नै योजनाहरूको प्रस्ताव गरिन्छ। पहिला कार्यालयबाट प्रस्ताव गर्छ LMBIS मा, अनि कार्यालय पछि विभागले गर्छ, अनि विभागपछि कसले गर्छ? मन्त्रालयले गर्छ है त। बटम अप अप्रोचको अवलम्बन गर्दै तल्लो तहका निकायहरूबाट नै योजनाहरूको के हुन्छ? प्रस्ताव तयार गरिन्छ। अब यसको सुरक्षाको लागि यसले के प्रयोग गर्छ? अर्को युजर आइडी र पासवर्डको प्रयोग गर्छ। हेर्नुहोस् त, के को प्रयोग गर्छ? युजर आइडी र पासवर्डको। युजर आइडी र पासवर्डको प्रयोग गरी अनलाइन मार्फत सूचनाहरूको आदान प्रदान र अवलोकन पनि गर्दछ हैन। अनि छलफलमा संशोधनहरू वैशाख मसान्तसम्म, त्यसपछि जेठ 1 गतेदेखि बजेटको अन्तिम रूप दिनको लागि प्रणालीमा कुनै पनि प्रकारको संशोधन र थपघट कार्यालय बन्द गर्छ, लक गर्छ है। जेठ 1 गतेबाट संशोधन गर्न पाइँदैन। अनि स्वीकृत कार्यक्रमहरूको कार्यान्वयनको लागि सम्बन्धित निकायले पूर्ण स्वामित्व ग्रहण गर्दै अगाडि बढ्छन्। संशोधन आवश्यक भएमा पहिले सम्बन्धित मन्त्रालयले प्रस्ताव पेश गर्छ र त्यसपछि योजना आयोगले स्वीकृति दिन्छ। अन्त्यमा अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन प्रक्रिया पुरा गर्दछ भन्ने यसरी लेख्ने। अब निष्कर्षमा हामी के भन्छौँ त भन्दा बजेट तर्जुमा र कार्यान्वयनको प्रक्रियाले के बनाउँछ? व्यवस्थित बनाउँछ, पारदर्शी बनाउँछ, जवाफदेही बनाउँछ हैन। त्यसकामा LMBIS को भूमिका महत्त्व छ र यस प्रणालीको प्रभावकारी प्रयोगले सार्वजनिक वित्त व्यवस्थापनमा आधुनिक सूचना प्रविधिको उच्चतम प्रयोगलाई के गर्दछ? सुनिश्चित गर्दछ भनेर भन्ने। ल, अब नेक्स्टमा नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्न LMBIS र PLMBIS ले कोसे ढुङ्गा साबित भएका छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्छ। यो प्रश्नमा के लेख्ने हो भन्नु त? यो प्रश्नको उत्तरमा हामीले के लेख्ने हो? यो प्रश्नको उत्तरमा के लेख्ने हो भन्नु त? यसको पनि इम्पोर्टेन्स लेख्ने हो। क्वेसन घुमा मात्र हो नि, तर हामीले लेख्ने चाहिँ के हो त? इम्पोर्टेन्स लेख्ने हो हैन। LMBIS को महत्त्व लेख, PLMBIS को महत्त्व लेख भने हो है। यसरी हामीले यो कुरालाई ख्याल गर्ने सकिहालिन्छ। जस्तै एकीकृत सूचना प्रणाली, अनलाइन प्रणाली, बटम अप अप्रोच, अधिकार र जिम्मेवारीको स्पष्टता, दोहोरोपनाको अन्त्य, समयमा निर्णय निर्माण हैन, तथ्यमा आधारित निर्माण, अपनत्व र स्वामित्वको के गर्छ? महत्त्व। दुवैलाई हामीले होलसेलमा यसको महत्त्वको बारेमा लेख्ने। ल है, यति गर्यो। अब त्यो बाँकी क्वेसन छ, त्यो बाँकी क्वेसन भोलि गराउँछु। अनि त्यसपछि अब तपाईँहरूलाई एक मिनट है,